So good evening everyone, welcome to Everest E Academy. आज चाहिँ हामीले चाहिँ हाम्रो अघिल्लो सेसनमा चाहिँ एनिमल टिस्युको एपिथेलियल टिस्यु सकेर कनेक्टिभ टिस्यु स्टार्ट गरेका थियौँ र कनेक्टिभ टिस्युमा पनि हामीले हाम्रो कनेक्टिभ टिस्यु प्रोपर स्टार्ट गरेको थियौँ। कनेक्टिभ टिस्यु प्रोपरमा पनि हामीले एरियोलर टिस्यु र एडिपोज टिस्युलाई चाहिँ हामीले कम्प्लिट गरेर चाहिँ हामीले अघिल्लो सेसन चाहिँ हामीले स्टप गरेका थियौँ र आज चाहिँ हामी त्यही कनेक्टिभ टिस्यु प्रोपरको डेन्स कनेक्टिभ टिस्युबाट चाहिँ हामीले यो सेसन स्टार्ट गर्छौँ। र स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा एमसिक्यू लिएर आएको छु है। This MCQ was asked in BPKIHS है। बिपिकेआइएचएस धरानमा चाहिँ एमबिबिएस इन्ट्रान्समा चाहिँ सोधेको थियो र the question is which of the following is phagocytic in nature. तल दिएको मध्ये चाहिँ को चाहिँ हाम्रो के छ, फ्यागोसाइटिक छ। सरी, ल तल दिएको मध्ये को चाहिँ हाम्रो फ्यागोसाइटिक छ। So what is the meaning of phagocytic? Phagocytic भनेको चाहिँ कुनै पनि हाम्रो जुन फरेन बडीमा इन्टर हुने फरेन अब्जेक्ट्सहरू हुन्छ, त्यो फरेन अब्जेक्ट्सहरूलाई चाहिँ इन्गल्फ गरेर चाहिँ के गर्ने, मार्ने है। फरेन अब्जेक्ट्सलाई इन्गल्फ गरेर त्यसलाई मार्ने, त्यसलाई हामीले के भन्छौँ, त्यस्तो एक्सनलाई हामीले फ्यागोसाइटिक एक्सन भन्छौँ है। र फ्यागोसाइटिक एक्सन चाहिँ कसले देखाउँछ भन्दाखेरि चाहिँ मास्ट सेल। मास्ट सेल हामीले कहाँ पढाएको थियौँ भन्दाखेरि mast cell was the cellular component of areolar tissue है। र मास्ट सेल चाहिँ के गर्छ, मास्ट सेल चाहिँ हाम्रो एलर्जिक रियाक्सनमा बढ्छ र एलर्जिक रियाक्सनमा बढेपछि यसले के सिक्रेट गर्छ, हेपारिन, हिस्टामिन र सेरोटोनिन सिक्रेट गर्छ। हामीले यो पढाएको थियौँ है। So mast cell is on the correct answer है। त्यस्तै गरी पोडोसाइट, पोडोसाइट त नयाँ टर्म आयो। पोडोसाइट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोडोसाइट भन्ने टर्म चाहिँ हामीले कहाँ पढ्छौँ भन्दाखेरि चाहिँ पोडोसाइट हामीले कहाँ पढ्छौँ, पोडोसाइट हामीले हाम्रो रेनल मतलब किडनी। जब हामी हाम्रो किडनी पढिरहेको हुन्छौँ त्यतिखेर हामीले के पढ्छौँ, पोडोसाइट भन्ने टर्म पढ्छौँ है। पोडोसाइट भनेको के हो भन्दाखेरि सिम्पल ल्याङ्ग्वेजमा चाहिँ यो जुन ग्लोमेरुलस छ किडनीमा, त्यो ग्लोमेरुलसलाई चाहिँ वरिपरि केले ऱ्याप गरेको हुन्छ, एउटा सेलले ऱ्याप गरेको हुन्छ। त्यो सेललाई चाहिँ हामीले के भन्छौँ, बुट सेप सेल हुन्छ एउटा जुत्ता जस्तो, त्यो सेललाई चाहिँ हामीले के भन्छौँ, पोडोसाइट भन्छौँ है, पोडोसाइट भन्छौँ। र पोडोसाइट किडनीमा हुन्छ, यसले केमा हेल्प गर्ने हो, किडनीमा भएपछि यसले फिल्ट्रेसनमा हेल्प गर्ने भयो है। फ्यागोसाइटिक हुन्छ त हुँदैन। So podocyte is also a wrong answer. र फाइब्रोब्लास्ट हामीले के पढाएको थियौँ, फाइब्रोब्लास्टको मेन फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फाइबर जेनेरेट गर्ने है। यसले एउटा प्रोटिन सेक्रेट गर्छ, त्यसको नाम हो हाइलुरोनान, र त्यो प्रोटिन चाहिँ कसको कम्पोनेन्ट हो, फाइबर्सहरू। फाइबर्सहरू के के छन्, कोलाजन, इलास्टिन, रेटिकुलिन है। र त्यही भएर हाम्रो यो फाइब्रोब्लास्ट पनि भएन। र लास्टमा छ म्याक्रोफेज। हामीले हिजो पढेको थियौँ कि यो एरियोलर टिस्युको सेलुलर कम्पोनेन्टमा म्याक्रोफेज, प्लाज्मा सेल्स यिन दुईवटा मात्र हुन् जो चाहिँ के हुन्छन्, फ्यागोसाइटिक नेचरका हुन्छन् है। So our correct answer is macrophage है। Macrophage will be the correct answer. र इक्जाममा कुनै पनि गाह्रो क्वेसन सोध्दैन, इन्ट्रान्समा होस् या एनइबीको बोर्डमा होस् है, यस्तै यस्तै इजी क्वेसन्सहरू सोध्छ जो चाहिँ हाम्रो बुकमा मेन्सन हुन्छ। त्यही भएर बाहिरको कुनै पनि कुराहरू पढ्नु पर्दैन, सिम्पल बुकमा जे लेखेको छ त्यही पढ्ने है। ल स्टार्ट गरौँ हाम्रो कनेक्टिभ टिस्युबाट। हामीले अर्ली सेसनमा हाम्रो के के सक्यौँ भन्दाखेरि चाहिँ कनेक्टिभ टिस्यु प्रोपर स्टार्ट गरेका थियौँ र कनेक्टिभ टिस्यु प्रोपरमा चाहिँ हामीले एरियोलरलाई हामीले सकेर एडिपोजमा लागेका थियौँ र एडिपोजलाई पनि सकेर हामीले के गरेका थियौँ, हाम्रो सेसनलाई कन्क्लुड गरेका थियौँ। र आज चाहिँ हामी डेन्स फाइब्रस टिस्युबाट स्टार्ट गर्छौँ है। डेन्स फाइब्रस टिस्यु। ल let's start our session from dense fibrous tissue. ल dense fibrous tissue. So dense fibrous tissue, यसको हेडिङले नै हामीले भनेको छ कि यसमा के हुने भयो, इनफ मात्रामा फाइबर्सहरू हुने भयो, प्लस त्यो फाइबर्सहरू कस्तो हुने भयो, डेन्स हुने भयो, एकदम डेन्स है, एकदम डेन्स है। र कुन फाइबर प्रेजेन्ट हुन्छ त डेन्स फाइबरस टिस्युमा चाहिँ हाम्रो मेनली प्रेजेन्ट हुने भनेको फाइबर चाहिँ कोलाजन फाइबर हो। कोलाजन फाइबर त प्रेजेन्ट छ, तर कोलाजन फाइबर प्रेजेन्ट हुँदैमा यो डेन्स हुने भन्ने हुँदैन है। किनभने यो यसलाई डेन्स हामीले किन भन्यो भन्दाखेरि चाहिँ यो कोलाजन फाइबर चाहिँ एकदमै एकदमै कम्प्याक्ट फर्ममा, एकदमै कम्प्याक्ट बन्डलाइज्ड फर्ममा, एकदम बन्डल टाइपमा, कस्तो भन्दाखेरि चाहिँ यस्तो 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 भएर चाहिँ के गरेको बसेको हुन्छ है, यसरी बसेको हुन्छ, जसले गर्दा चाहिँ एउटा यसले के दिन्छ? एकदम हाई टेन्साइल स्ट्रेन्थ प्रोभाइड गर्छ टिस्युलाई, हाई टेन्साइल स्ट्रेन्थ प्रोभाइड गर्छ। त्यही भएर यसलाई हामीले के भन्छौँ? डेन्स फाइब्रस टिस्यु भन्छौँ है। सेम यसमा पनि के के हुने भयो, हामीले अर्लियर सेसनमा हामीले के भनेको थियौँ? कनेक्टिभ टिस्युमा दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ हाम्रो म्याट्रिक्स हुन्छ, अर्को चाहिँ हाम्रो के हुन्छ? सेलुलर पार्ट हुन्छ है। अनि म्याट्रिक्स चाहिँ यसको सेम त्यही प्रोटोग्लाइकन र ग्लाइकोप्रोटिन हुने भयो। र यसको जुन सेलुलर पार्ट छ, सेलुलर पार्टमा चाहिँ मेनली के हुने भयो? फाइब्रोब्लास्ट, मेनली फाइब्रोब्लास्ट हुने भयो। र म्याट्रिक्समा चाहिँ हामीले के देख्न सक्छौँ? हाई फाइबर्स कम्पोजिसन है, हाई फाइबर्स कम्पोजिसन देख्न सक्छौँ म्याट्रिक्समा है। ल, के के पढ्यौँ हामीले भन्दाखेरि चाहिँ डेन्स फाइब्रस टिस्यु लाई डेन्स किन, डेन्स फाइब्रस टिस्युलाई हामीले डेन्स फाइब्रस टिस्यु किन भनेको हौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो के हुन्छ? मेनली फाइबर्सहरू मात्र हुन्छ र त्यो फाइबर्सहरू एकदम डेन्सली प्रेजेन्ट हुन्छ है। र कुन फाइबर प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कोलाजन फाइबर प्रेजेन्ट हुन्छ है। र यो कोलाजन फाइबर कसरी प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ एकदम कम्प्याक्ट नेचरमा र बन्डल फर्ममा प्रेजेन्ट हुन्छ, जसले गर्दा चाहिँ हाम्रो टिस्युलाई हाई टेन्साइल स्ट्रेन्थ प्रोभाइड गर्छ। र सबै कनेक्टिभ टिस्यु जस्तै यसमा पनि के हुन्छ? एउटा म्याट्रिक्स हुन्छ, एउटा सेलुलर पार्ट हुन्छ है। र सेलुलर पार्टमा चाहिँ हाम्रो के हुन्छ? मेनली फाइब्रोब्लास्ट हुन्छ, जसले चाहिँ के गर्छ? कोलाजन फाइबर्सलाई जेनेरेट बर्थ दिन्छ। त्यही भएर यसको मेन कम्पोजिसन के हुने भयो? फाइबर्स हुने भयो है। ल, त्यस्तै गरी एउटा यहाँ बुझ्नुपर्ने टर्म के हो भन्दाखेरि चाहिँ कोलाजन फाइबर्स के, यो कोलाजन फाइबर जुन छ, collagen fiber, this collagen fiber is made up of a protein called collagen है, कोलाजिन। र यो कोलाजिनलाई हामीले यदि हिट गऱ्यौँ भनेपछि this converts into gelatin है। कोलाजिनलाई हिट गऱ्यौँ भनेपछि हामीले केमा चेन्ज हुन्छ? जेलाटिनमा चेन्ज हुन्छ है। ल, हामीले अब यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ त यसको लोकेसन थाहा पाउनुपर्छ। This is very very important है। This was the background about dense fibrous tissue र यसको लोकेसन्सहरू है त। लोकेसन जेनरली यस्तो टाइपको टिस्यु कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि जहाँ चाहिँ हाम्रो के हुन्छ, एकदम धेरै फोर्स लागिरहेको हुन्छ कि है। इक्जाम्पलको रूपमा हाम्रो मसल फ्यासियाहरू भयो है। त्यस्तै गरी हाम्रो टेन्डनहरू भयो, बोनको टेन्डन, लिगामेन्टहरू भयो, यिनमा चाहिँ के हुन्छ हाम्रो मेनली कोलाजन फाइबर्सहरू प्रेजेन्ट हुन्छ है। अब यसमा चाहिँ हामीले एक्स्ट्रा थाहा पाउनुपर्ने कुरा भनेको के हो, what is tendon र what is ligament. र tendon is a dense fibrous tissue that connects bone to muscle है, बोन टु मसल। बोन र मसललाई जोड्ने हाम्रो जुन डेन्स फाइब्रस टिस्यु हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, टेन्डन भन्छौँ। त्यस्तै गरी हाम्रो बोन र बोनलाई कनेक्ट गर्ने टिस्युलाई चाहिँ हामीले के भन्छौँ, लिगामेन्ट भन्छौँ है। यो बोन र बोनलाई कनेक्ट गर्ने टिस्यु चाहिँ हाम्रो के भयो, लिगामेन्ट भयो। इक्जाम्पलको रूपमा हामीले हेर्न सक्छौँ हाम्रो यो के भयो, सरी हाम्रो यो अर्को कलर युज गरौँ। सपोज यस्तो हुन्छ हाम्रो स्क्यापुला, पछि हामीले पढ्छौँ है। हाम्रो स्क्यापुला भयो, स्क्यापुलामा चाहिँ हाम्रो यो एकचोटि म फेरि ड्र गरेँ, हाम्रो स्क्यापुला भयो। यो स्क्यापुलामा चाहिँ यस्तो हुन्छ, यो स्क्यापुलामा चाहिँ यो हाम्रो ग्लेनोइड क्याभिटी भयो, जहाँ चाहिँ हाम्रो ह्युमेरसको हेड के हुन्छ, आर्टिकुलेट हुन्छ है। यो हाम्रो ह्युमेरस भयो, सपोज यो हाम्रो ह्युमेरस भयो। यो मैले एउटा इन्ट्रेस्टिङ कुराको रूपमा भनिरहेको हो, यिनी चाहिँ याद गर्नु पर्दैन। And this is our humerus है। अनि हाम्रो हातमा के हुन्छ, बाइसेप्स ट्राइसेप्स मसल्सहरू हुन्छ। मैले यदि बाइसेप्सलाई इक्जाम्पल लगेँ भनेपछि हाम्रो बाइसेप्स चाहिँ यसरी आएर हाम्रो तल जुन रेडियस र अल्ना हुन्छ त्यहाँ गएर के हुन्छ, आर्टिकुलेट भएको हुन्छ है। सरी, रेडियस र अल्ना भन्छु, हाम्रो जुन ह्युमेरसको जुन बेस छ यसमा चाहिँ गएर के हुन्छ, आर्टिकुलेट हुन्छ है। यसरी सरी हाम्रो रेडियस र अल्ना भयो, यहाँ रेडियस र अल्नामा गएर आर्टिकुलेट भयो है यसरी। अब यो जुन हाम्रो बाइसेप्स मसल छ है, यो जुन हाम्रो बाइसेप्स मसल छ, यो बाइसेप्स मसल हेरौँ त कहाँ कहाँ एट्याच भएको छ। यो बाइसेप्स मसल चाहिँ के छ, एउटा यहाँ बोनमा अट्याच भएको छ, हाम्रो स्क्यापुलामा अट्याच भएको छ होइन। अर्को चाहिँ हाम्रो के छ, हाम्रो रेडियस र अल्ना बोनमा अट्याच भएको छ है। अब यो अट्याच गर्ने यो मसल हो, यो त एउटा के हो, मसल हो। यो मसललाई चाहिँ हाम्रो बोनमा, यो बोनी पार्टमा चाहिँ केले जोड्छ भन्दाखेरि चाहिँ यो हाम्रो टेन्डन है, tendon, muscle to bone is tendon. र अर्को हाम्रो अब यो बोन टु बोनमा जोड्दाखेरि के भयो, लिगामेन्ट।
है, लिगामेन्ट है। ल, लिगामेन्टको एउटा इक्जाम्पल, हाम्रो यो टेन्डनको इक्जाम्पल त यो भयो भनेपछि लिगामेन्टको इक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ मैले फुटको इक्जाम्पल लिएँ भनेपछि चाहिँ है, यो हाम्रो फुटको इक्जाम्पल मैले लिएँ भनेपछि चाहिँ हाम्रो यो क्याल्केनियम बोन भयो, यो ट्यालस भयो, यसरी हाम्रो यहाँ नेभिकुलर हुन्छ, त्यसपछि हाम्रो के हुन्छ यसरी फुट हुन्छ यहाँ है, यसरी फुट हुन्छ, यसरी फुट हुन्छ है। यो हाम्रो बेसी एउटा फुटको स्ट्रक्चर भयो। त्यस्तै गरी यो हाम्रो के भयो, टिबिया बोन भयो है, यो टिबिया बोन भयो र यो हाम्रो के भयो, क्याल्केनियम बोन भयो। यो हामी पछि पढ्छौँ, यो याद राख्नु पर्दैन, मैले एउटा इक्जाम्पल दिएको मात्र हो। यो क्याल्केनियम बोन भयो, यो टिबिया भयो। यो टिबिया र क्याल्केनियम बोनको बिचमा एउटा के हुन्छ हाम्रो भने चाहिँ फाइब्रस टिस्यु हुन्छ, डेन्स फाइब्रस टिस्यु। यो बोन र बोनलाई जोड्ने डेन्स फाइब्रस टिस्युलाई चाहिँ हामीले के भन्छौँ, लिगामेन्ट भन्छौँ है। यसलाई चाहिँ हामीले लिगामेन्ट भन्छौँ। यहाँ जुन हाम्रो बाइसेप्स छ, हाम्रो जो बाइसेप्स छ त्यो बाइसेप्स चाहिँ के छ, मसललाई चाहिँ हामीले केमा जोडिरहेछौँ, बोनमा जोडिरहेछौँ। त्यो चाहिँ हाम्रो के भयो, टेन्डन भयो। यसरी हाम्रो बोन र बोन दुईवटा बोनलाई जोड्ने चाहिँ हाम्रो के भयो, लिगामेन्ट भयो। They are very very highly के हुन्छ, एकदमै पावरफुल हुन्छ है। जेनरली यिनीहरू टुट्दै टुट्दैन है। र अब यहाँ हामीले थाहा पाउनुपर्ने लिगामेन्ट र टेन्डनमा थाहा पाउनुपर्ने मेन टर्म भनेको चाहिँ स्प्रेन र स्ट्रेन हो है। दुईवटा टर्म चाहिँ हामीले थाहा पाउनुपर्छ, and those are sprain and strain है। एउटा चाहिँ हाम्रो स्प्रेन, अर्को छ हाम्रो स्ट्रेन है। स्प्रेन छ एउटा, अर्को छ हाम्रो strain. So what is sprain and strain? Sprain भनेको चाहिँ excessive pulling or stretching of ligament हो है। Excessive pulling or stretching of ligament है। Excessive pulling or stretching of ligament, त्यसलाई हामी स्प्रेन भन्छौँ। स्ट्रेन भनेको चाहिँ same, excessive pulling or stretching of tendon, tendon, T for tendon. यो जुन टी छ यो टी फर के, टेन्डन है। यदि हाम्रो लिगामेन्टको एक्सेसिभ पुलिङ भयो भने चाहिँ यसलाई हामीले स्प्रेन भन्छौँ भनेपछि यदि हाम्रो टेन्डनको एक्सेसिभ पुलिङ भयो भने चाहिँ के भन्छौँ, त्यसलाई स्ट्रेन भन्छौँ है। इक्जाम्पलको रूपमा कहिलेकाहीँ हामी फुटबल अथवा कुनै पनि हाम्रो इक्जाम्पलमा फुटबलै खेल्दाखेरि के हुन्छ, हाम्रो फुट कहिले के हुन्छ यतातिर मर्किन सक्छ। त्यो हामीले मर्कियो फुट, मेरो खुट्टा मर्कियो भन्छौँ नि, त्यो चाहिँ के हो, जुन हाम्रो लिगामेन्ट हुन्छ त्यो लिगामेन्टको एक्सेसिभ पुलिङ हो। जब हाम्रो लिगामेन्टको एक्सेसिभ पुलिङ हुन्छ तब हामीलाई के हुन्छ, एक्सट्रिम पेन फिल हुन्छ है, because they are highly innervated by nerves है, they are highly innervated by nerves है। ल, these are the things that we should know about dense fibrous tissue. अब हामी आयौँ elastic connective tissue, elastic connective tissue है। Elastic connective tissue, elastic connective tissue पनि के हो, सेम डेन्स फाइब्रस टिस्यु जस्तै हो, जसमा के हुन्छ, कोलाजनको ठाउँमा के हुन्छ, इलास्टिन हुन्छ है। कोलाजन जब हाम्रो त्यो माथि हाम्रो डेन्स फाइब्रस टिस्युमा के थियो, कोलाजन थियो भने चाहिँ यसमा हाम्रो के हुन्छ, इलास्टिन हुन्छ। कोलाजन फाइबर थियो भने चाहिँ हाम्रो के हुन्छ, अब यहाँ इलास्टिक फाइबर हुन्छ। इलास्टिक फाइबर नामै इलास्टिक छ भने चाहिँ के हुने भयो, हाइली फ्लेक्सिबल हुने भयो, हाइली फ्लेक्सिबल हुने भयो, हाइली फ्लेक्सिबल हुने भयो र इजिली के हुने भयो, स्ट्रेच पनि हुने भयो र रिक्वाइल पनि गर्ने भयो यसले है, रिक्वाइल पनि गर्ने भयो। र यसमा हामीले अर्को कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ elastic connective tissue are generally के हुन्छ, येल्लोइस कलरमा हुन्छ है, येल्लोइस कलर। यो झन् यो थाहा पाइराख्नुपर्ने कुरा सोध्दैन, तर जनरली के हुन्छ, येल्लोइस कलरमा हुन्छ हैन। त्यस्तै गरी है, त्यस्तै गरी इलास्टिक कनेक्टिभ टिस्युमा पनि के हुन्छ, सेम त्यही म्याट्रिक्स भयो एउटा, अर्को के हुन्छ, सेलुलर कम्पोनेन्ट हुन्छ है। म्याट्रिक्स छ एउटा, सेलुलर कम्पोनेन्ट छ है, जसमा चाहिँ हाम्रो matrix mainly consist of yellow fibers. म्याट्रिक्समा चाहिँ के हुन्छ, सेल्समा मेनली के हुने भयो, फाइब्रोब्लास्ट हुने भयो। यो फाइब्रोब्लास्टले मेनली के सेक्रेट गर्ने हो म्याट्रिक्समा, इलास्टिक फाइबर, इलास्टिक फाइबर। अघि हामीले माथि के भनेको थियौँ भन्दाखेरि चाहिँ फाइब्रोब्लास्टले कोलाजन फाइबर सेक्रेट गर्छ भनेको थियौँ। यहाँ चाहिँ हाम्रो फाइब्रोब्लास्टले के सेक्रेट गर्ने रहेछ त, फाइब्रोब्लास्टले सेक्रेट गर्ने भनेको इलास्टिक फाइबर हो है। र यो जुन इलास्टिक फाइबर छ त्यो चाहिँ हाम्रो कोलाजन फाइबरसँग कसरी डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ इलास्टिक फाइबर के हुन्छ, ब्रान्च्ड हुन्छ है। Elastic fiber are generally branch र they are not त्यस्तो बन्डलमा अरेन्ज भएको हुँदैन र they have high elastic property, They have high elastic property, elastic property है। ल, त्यस्तै गरी हामी अब यसको लोकेसनको कुरा गर्छौँ। लोकेसनमा चाहिँ हाम्रो इन्ट्रान्स र इक्जाम पोइन्ट अफ भ्यूलाई थाहा पाउनु पर्ने भनेको जम्मा तिनवटा यसको लोकेसन हो। यसको लोकेसन तिनवटा मात्रै थाहा पाउनुपर्छ। And those location are at the rate E, कति E? 3 है, ई ई ई 3। ईबाट एपिग्लोटिस है, ईबाट इयरको के पिन्ना, इयरको पिन्ना है। अनि यति नै हो, 2 E, sorry 2 E है, 2 ई है, 2 E, air epiglottis, air pinna. यिनीहरू चाहिँ हाम्रो के हुन्छ थापेर राख्नु। जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रेचेबल हाम्रो जुन हाम्रो कार्टिलेज सरी टिस्युहरू हामीले स्ट्रेच गर्न सक्छौँ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ इलास्टिक कनेक्टिभ टिस्यु हुन्छ है। ल, अब हामी कुरा गरौँ, कसको कुरा गरौँ भन्दाखेरि चाहिँ अब हामी कुरा गर्छौँ रेटिकुलर कनेक्टिभ टिस्यु है। Reticular connective tissue, sorry 3 E नै हो, 3 E नै हो, मलाई याद आयो, 3 E, E E E E, अर्को ई भनेको हाम्रो स्ट्याचियन ट्युब, स्ट्याचियन ट्युब, स्ट्याचियन कहिले बिर्सिन्छ क्या है। ल, ई भनेको चाहिँ 3, एपिग्लोटिस, एयर पिन्ना र स्ट्याचियन ट्युबमा चाहिँ हाम्रो के हुन्छ इलास्टिक फाइबर्सहरू प्रेजेन्ट हुन्छ है। ल, त्यसपछि हामी आयौँ अब third number of fibrous tissue, त्यो चाहिँ हाम्रो के हो reticular fibrous tissue. Reticular fibrous टिस्युमा के हुन्छ, कोलाजनमा कोलाजन प्रोटिन थियो, इलास्टिकमा इलास्टिन प्रोटिन थियो भनेपछि रेटिकुलर फाइबरमा के हुन्छ हुने नै के हो रेटिकुलर फाइबर हो। र त्यो कुन प्रोटिनले बनेको हुन्छ भन्दाखेरि चाहिँ that is made of reticulin protein, reticulin protein. And this reticulin protein is type 2 collagen है। कोलाजन प्रोटिनको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छन्, त्यो मध्ये हाम्रो यो type 2 collagen protein चाहिँ हाम्रो के हो रेटिकुलिन प्रोटिन हो। यो रेटिकुलर फाइब्रस टिस्युको चाहिँ हाम्रो मेन फङ्सन भनेको चाहिँ यो फाइब्रस टिस्युको हाम्रो मेन फङ्सन भनेको चाहिँ it helps in phagocytic action, phagocytic action है। It helps in phagocytic action and is closely related to phagocytosis, closely related to phagocytosis है। अब लोकेसन कहाँ फ्यागोसाइटोसिस हुन्छ भने चाहिँ हाम्रो बडीमा मेन फ्यागोसाइटिक एक्सन हुने पार्ट्सहरू के के हुन् भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो के छ लिम्फ नोड्सहरू भयो है, लिम्फ नोड। यो लिम्फ नोड के हो भनेर थाहा पाउनु पर्दैन, म पछि यो हाम्रो भास्कुलर कनेक्टिभ टिस्युमा अथवा हाम्रो सिभिएसमा पनि यो आउँछ है, कार्डियोभास्कुलर सिस्टममा पनि हाम्रो आउँछ। अर्को छ हाम्रो थाइमस, अर्को छ हाम्रो टन्सिल, त्यसपछि हाम्रो लिभर है, त्यसपछि हाम्रो स्प्लिन र bone marrow. These are the regions where you can find reticular fibrous tissue है। ल, हाम्रो के भयो अब हामीले के के सक्यौँ एकचोटि फेरि रिभाइज गरौँ सुरुदेखि। ल, we started our session with MCQ है, त्यो एमसिक्यू हामीले गऱ्यौँ। त्यसपछि हामीले स्टार्ट गऱ्यौँ हाम्रो के स्टार्ट गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले स्टार्ट गऱ्यौँ हाम्रो कनेक्टिभ टिस्यु है। कनेक्टिभ टिस्युलाई हामीले कन्टिन्यू कहाँबाट गऱ्यौँ भन्दाखेरि डेन्स फाइब्रस टिस्युबाट कन्टिन्यू गऱ्यौँ। डेन्स फाइब्रस टिस्युमा हामीले के के पढ्यौँ त, डेन्स फाइब्रस टिस्युमा चाहिँ हामीले डेन्स फाइब्रस टिस्यु भनेको के हो एउटा त्यो हेऱ्यौँ है। त्यसपछि यसमा के कुन फाइबर हुन्छ त्यो हेऱ्यौँ, कोलाजन फाइबर हुँदो रहेछ। त्यसपछि यसलाई कोलाजन फाइबरको मेन क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि कम्प्याक्ट नेचर र हाई टेन्साइल स्ट्रेन्थ प्रोभाइड गर्ने त्यो रहेछ। र कोलाजन फाइबर चाहिँ मेनली कुन प्रोटिनले बनेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कोलाजन प्रोटिनले बनेको हुन्छ। र त्यो कोलाजन प्रोटिनलाई चाहिँ हामीले हिट गऱ्यौँ भनेपछि के बन्छ त जेलाटिन बन्छ। यो चाहिँ हामीले के गऱ्यौँ पढ्यौँ होइन। अब त्यसपछि हामीले के गऱ्यौँ यसको लोकेसन्सहरूको बारेमा पनि पढ्यौँ र यसमा हामीले दुईवटा टर्मिनोलोजीहरू पढ्यौँ। त्यसको नाम हाम्रो टेन्डन र लिगामेन्ट। टेन्डनले के काम गर्छ र लिगामेन्टले के काम गर्छ हामीले फिगरेटिभ उसमा एउटा फिगर बनाएर चाहिँ हामीले बोन स्क्यापुला, ह्युमेरस र हाम्रो यो फुटको बोन्सहरू बनाएर पढ्यौँ है। त्यसपछि हामीले बाइसेप्स मसल र हाम्रो डेल्टोइड लिगामेन्ट है, यो मैले यहाँ बनाएको यो लिगामेन्ट जुन छ यो लिगामेन्ट, यसको नाम हो डेल्टोइड लिगामेन्ट, डेल्टोइड लिगामेन्ट।
है। यो मैले किन भनिरहेको छु भनेपछि चाहिँ जेनरली हाम्रो नेमको इक्जाममा चाहिँ के सोधिरहेको हुन्छ, where is deltoid ligament found भनेर सोधिरहेको हुन्छ। जेनरली हामीले के सोध्छौँ भन्दाखेरि डेल्टोइड मसल चाहिँ, जुन डेल्टोइड मसल छ त्यो डेल्टोइड मसल चाहिँ हाम्रो के हुन्छ, आर्ममा हुन्छ। यो हाम्रो के भयो, डेल्टोइड मसल भयो, यो हाम्रो बाइसेप्स भयो है, अनि यो हाम्रो फोरआर्म भयो। यो डेल्टोइड मसल कहाँ हुन्छ, हाम्रो आर्ममा हुन्छ। त्यही भएर डेल्टोइड मसल कहाँ हुनसक्छ, हाम्रो ह्यान्डमै अथवा आर्ममा हुनसक्छ भनेर हामीले लगाउँछौँ ती कसमा, आर्ममा। तर त्यो के हो, रङ हो। डेल्टोइड मसल आर्ममा हुन्छ, तर डेल्टोइड लिगामेन्ट चाहिँ कहाँ हुन्छ, हाम्रो फुटमा हुन्छ। फुटको पनि कुनमा, एङ्कलमा हुन्छ है, एङ्कलमा हुन्छ। And deltoid ligament is a type of ligament. र हामीले स्प्रेन र स्ट्रेन भन्ने टर्मको पनि हामीले डिस्कस गऱ्यौँ है, स्प्रेन र स्ट्रेन भन्ने टर्मको पनि हामीले डिस्कस गऱ्यौँ। त्यस गरी हामी इलास्टिक फाइबर्स टिस्युको पनि डिस्कस गऱ्यौँ। इलास्टिक फाइबर टिस्यु कहाँ कहाँ पाइँदो रहेछ, हामीले 3E टर्मको पनि कुरा गऱ्यौँ है। This is 3E कहाँ कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ एपिग्लोटिसमा हुँदो रहेछ, एयर पिन्नामा हुने रहेछ, स्ट्याचिन ट्युबमा हुने रहेछ है। पछि हामीले हाम्रो ल्यारिङ्स, हाम्रो रेस्पिरेटरी सिस्टममा हामीले ल्यारिङ्सको कुरा गर्दाखेरि हामीले कुरा गर्छौँ कि epiglottis is a one of the ligament of के त भन्दाखेरि चाहिँ हाम्रो ल्यारिङ्सको है, sorry one of the muscles of larynx that is made up of elastic fibers है। र हामीले कोलाजन फाइबर्सले हाई टेन्साइल स्ट्रेन्थ दिन्छ र इलास्टिक फाइबरले के गर्छ, हाई फ्लेक्सिबिलिटी दिन्छ भन्ने कुरा गऱ्यौँ। त्यस्तै गरी हामी रेटिकुलर फाइब्रस टिस्युको पनि कुरा गऱ्यौँ। रेटिकुलर फाइब्रस टिस्युले चाहिँ के गर्दो रहेछ, रेटिकुलिन प्रोटिन हुँदो रहेछ। त्यो रेटिकुलिन प्रोटिन चाहिँ टाइप 2 कोलाजन प्रोटिन है। र त्यसको मेन काम के रहेछ, फ्यागोसाइटिक एक्सन रहेछ। र फ्यागोसाइटिक एक्सन देखाउने हाम्रो बडीका पार्ट्सहरू के के हुन्, जहाँ जहाँ हाम्रो बडीको जुन जुन part of our body shows phagocytic action, त्यो त्यो पार्ट अफ the बडीमा के हुन्छ, हाम्रो रेटिकुलिन फाइबर प्रेजेन्ट हुन्छ। र कहाँ कहाँ हुँदो रहेछ, lymph node, thymus, tonsil, liver, spleen and finally bone marrow. यति पार्टमा चाहिँ हाम्रो के हुन्छ, फ्यागोसाइटिक एक्सन हुन्छ। यति कुरा गरेर हामीले हाम्रो कनेक्टिभ टिस्यु प्रोपरलाई एन्ड गऱ्यौँ है। हाम्रो के सकियो त भन्दाखेरि चाहिँ हाम्रो कनेक्टिभ टिस्यु प्रोपर चाहिँ के भयो, एन्ड भयो है। कनेक्टिभ टिस्यु प्रोपर चाहिँ हाम्रो के भयो, एन्ड भयो। ल अब चाहिँ हामी कुन स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ कनेक्टिभ टिस्युकै स्केलेटल कनेक्टिभ टिस्यु स्टार्ट गर्छौँ है। के स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ skeletal connective tissue, skeletal connective tissue start गर्छौँ। र स्केलेटल कनेक्टिभ टिस्युमा चाहिँ हामीले पढ्नुपर्ने भनेको दुईवटा हो, एउटा चाहिँ हाम्रो बोन हो र अर्को चाहिँ हाम्रो कार्टिलेज है। र हामी स्टार्ट गर्छौँ कार्टिलेजदेखि, किनभने कार्टिलेज चाहिँ हाम्रो फर्स्ट इम्ब्रियो जुन हाम्रो इम्ब्रियोलोजिकल डेभलपमेन्ट हुन्छ, हाम्रो जुन हाम्रो बर्थ अनि बच्चा बुढो हुँदै जान्छ, त्यसै गरी हाम्रो के हुन्छ, बच्चामा हाम्रो जुन कार्टिलेज हुन्छ which gets replaced by bone in our further development है। त्यही भएर हामी स्टार्ट कहाँबाट गर्छौँ, कार्टिलेजदेखि गर्छौँ, कार्टिलेज है, हामी कार्टिलेजदेखि स्टार्ट गर्छौँ। ल कार्टिलेजको अर्को नाम के हो, कोन्ड्रो है। यदि हाम्रो कतै कोन्ड्रो भन्ने टर्म आयो भने थाहा पाउनु पऱ्यो that is cartilage है। कार्टिलेज कोन्ड्रो भनेर चिन्छौँ कार्टिलेजलाई। र study of cartilage is called chondrology, simple. Study of tissue is called histology भने जस्तै study of cartilage is called chondrology है। र कार्टिलेज चाहिँ के हो भन्दाखेरि चाहिँ it is a semi solid and flexible structure. It is a semi solid and flexible structure. Structure भन्दाखेरि नि it is a semi solid and flexible skeletal connective tissue है, which is surrounded by dense fibrous connective tissue. जो चाहिँ के हुन्छ, एउटा डेन्स फाइब्रस कनेक्टिभ टिस्युले सराउन्ड गरेको हुन्छ र त्यो डेन्स फाइब्रस कनेक्टिभ टिस्युको नाम के हो, पेरिकोन्ड्रियम हो है। थाहा पाइराख्ने कि यो कार्टिलेज छ भनेपछि चाहिँ, यो एउटा कार्टिलेज हो भनेपछि चाहिँ यो कार्टिलेज चाहिँ के हुन्छ, फ्लेक्सिबल हुन्छ। तर यो कार्टिलेज चाहिँ हाम्रो स्ट्रेन्थ प्रोभाइड गर्न के हुन्छ, बाहिर एउटा डेन्स फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ। र यो डेन्स फाइब्रस कनेक्टिभ टिस्यु चाहिँ हाम्रो के हो, यसको बाहिरबाट के हुन्छ, डेन्स फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ। र यो डेन्स फाइब्रस कनेक्टिभ टिस्युलाई चाहिँ हामीले के भन्छौँ, पेरिकोन्ड्रियम। यसलाई हामीले के भन्ने हो, पेरिकोन्ड्रियम, जसले चाहिँ के गर्छ, स्ट्रेन्थ प्रोभाइड गर्छ कार्टिलेजमा। त्यस्तै गरी हामीले बोनको कुरा गऱ्यौँ भने के हुन्छ, बोनमा पनि हुन्छ। बोन आफै एक त हार्ड मटेरियल हो है, त्यसको बाहिर पनि के हुन्छ, एउटा हाम्रो डेन्स फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ जसले चाहिँ के गर्छ, एक्स्ट्रा स्ट्रेन्थ प्रोभाइड गर्छ। र बोनमा हुने जुन त्यो डेन्स फाइब्रस कनेक्टिभ टिस्युलाई चाहिँ हामीले के भन्छौँ, ओस्टियम भन्छौँ। ओस्टियम, ओस्टियो भनेको हाम्रो बोन र यसमा आउने डेन्स फाइब्रस कनेक्टिभ टिस्युलाई हामी के भन्छौँ? पेरिओस्टियम भन्छौँ है। पेरी भनेको बाहिर, कोन्ड्रियम भनेको कार्टिलेजको है। पेरी भनेको बाहिर, कोन्ड्रियम भनेको कार्टिलेज। त्यसै गरी पेरी भनेको बाहिर अथवा वरिपरि एराउन्ड र ओस्टियम भनेको बोन है, पेरिफेरी के पेरिफेरीमा आउने है। ल अब हामी कुरा गरौँ बोनमा पाइने सरी कार्टिलेजमा पाइने सेल्सहरूको बारेमा है। सेम है सबै यो जुन हाम्रो कनेक्टिभ टिस्यु जस्तै कार्टिलेजमा पनि के हुन्छ, दुईवटा पार्ट हुन्छ। एउटा पार्ट हो हाम्रो म्याट्रिक्स है, एउटा छ हाम्रो म्याट्रिक्स है, एउटा छ हाम्रो म्याट्रिक्स र अर्को छ हाम्रो सेल्स है। जसमा चाहिँ हाम्रो जुन म्याट्रिक्स हुन्छ, matrix is mainly made up of proteoglycan glycoprotein र यसमा आउने हाम्रो उसको नाम के हो, कोन एउटा थाहा पाउनुपर्ने यसमा आउने कम्पोनेन्ट चाहिँ के हो, कोन्ड्रोइटिन सल्फेट, कोन्ड्रोइटिन सल्फेट है, कोन्ड्रोइटिन सल्फेट। त्यस्तै गरी सेल्सहरू चाहिँ हाम्रो उसमा हुने primary cells found in cartilage are chondroblast that changes into chondrocyte and chondroclast है, कोन्ड्रोक्लास्ट। हाम्रो अर्ली बेबी सेल्स के हो, कार्टिलेजको बेबी सेल्स भनेको हाम्रो कोन्ड्रोब्लास्ट हो है। ब्लास्ट भनेको जहिले अर्ली सेल्स, ब्लास्ट भनेको अर्ली सेल्स, इराइथ्रोब्लास्ट भनेको हाम्रो अर्ली आरबिसी हो, इराइथ्रोसाइट भनेको हाम्रो इराइथ्रोब्लास्ट डेभलप भइसकेपछि के भन्छ, इराइथ्रोसाइट भन्छ। त्यस्तै गरी कोन्ड्रोब्लास्ट भनेको हाम्रो अर्ली कार्टिलेज सेल हो। त्यो अर्ली कार्टिलेज सेल जब हाम्रो अलि म्याच्योर हुन्छ त्यो चाहिँ हाम्रो म्याच्योर कोन्ड्रोब्लास्ट के हो, कोन्ड्रोसाइट हो। र त्यस्तै गरी कोन्ड्रोब्लास्टको दुईवटा इफेक्ट हुन्छ, either that can convert into chondrocytes or chondroclast है, कोन्ड्रोक्लास्ट। ल यो के के हुन पछि हामी बुझ्छौँ। र यो जुन ऊ छ है कार्टिलेज छ, it is avascular, थाहा पाउनुपर्ने कुरा, this is very very important. यो हाम्रो इक्जाममा सोधिरहेको हुन्छ, कार्टिलेज is vascular या एभास्कुलर भन्दाखेरि कार्टिलेज are avascular structure है, कार्टिलेज are avascular structure लेखौँ, कार्टिलेज are avascular structure. हामीले अहिलेसम्म अर्को पनि कुरा गरेका थियौँ जो एभास्कुलर थियो, what is it? हाम्रो अर्को एभास्कुलर स्ट्रक्चर भनेको चाहिँ एपिथेलियल टिस्यु थियो है। एपिथेलियल टिस्यु पनि हाम्रो के थियो, एभास्कुलर थियो है, भुल्न भएन। यसरी हामीले लिङ्क गर्दै कोरिलेट गर्दै पढ्यो भने चाहिँ हामीलाई के हुन्छ, अलिकति याद गर्नमा सजिलो हुन्छ है। ल कार्टिलेज are हामी के कुरा गर्थ्यौँ, कार्टिलेज are avascular structure. जब एभास्कुलर छ, हाम्रो बडीको कुनै पनि पार्टमा हामीले न्युट्रिएन्ट्स प्रोभाइड कसले गर्छ भन्दाखेरि ब्लडले गर्ने हो। जब यो एभास्कुलर छ, यसमा ब्लड, यसमा न्युट्रिएन्ट्स चाहिँ कसरी सप्लाई हुन्छ त? एभास्कुलर छ भनेपछि यसमा एभास्कुलर छ भनेपछि यसमा न्युट्रिएन्ट्स चाहिँ केले सप्लाई गर्छ त भन्दाखेरि चाहिँ सेम एज एपिथेलियल टिस्यु, यसमा पनि न्युट्रिएन्ट्स केले सप्लाई गर्छ, Diffusion of the nutrients, डिफ्युजनले गर्दा यसमा के हुन्छ, हाम्रो न्युट्रिएन्ट्सहरू के हुन्छ, सप्लाई भइरहेको हुन्छ है। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि चाहिँ ब्लड भेसल्स पनि, since they are avascular, blood vessel do not grow into the cartilage because chondrocyte produce a chemical anti angiogenesis factor है। के भन्यो भन्दाखेरि मैले के भन्यो भन्दाखेरि चाहिँ यो किन एभास्कुलर हुन्छ त, बोन आखिर कार्टिलेज नै के हो, कार्टिलेज नै बोनमा चेन्ज हुने हो है। र बोन भास्कुलर हुने र कार्टिलेज चाहिँ एभास्कुलर हुने कारण चाहिँ के त है, कार्टिलेज चाहिँ के छ हाम्रो एभास्कुलर हुने र बोन चाहिँ हाम्रो भास्कुलर हुने, यस्तो हाम्रो भेदभाव किन त भन्दाखेरि चाहिँ कार्टिलेजले चाहिँ आफै एउटा के गर्छ, एउटा चाहिँ हाम्रो फ्याक्टर रिलिज गर्छ। एउटा कार्टिलेज के गर्छ, एउटा फ्याक्टर रिलिज गर्छ। त्यो फ्याक्टरको नाम के हो, एन्टी एन्जियोनेसिस। यसको साइज कम गरौँ है, धेरै भएछ। ल यसलाई के गर्छ, एउटा एन्टी एन्जियोजेनेसिस फ्याक्टर सेक्रेट गर्छ है, एन्टी एन्जियोजेनेसिस फ्याक्टर सेक्रेट गर्छ। एन्जियोजेनेसिस के हो त? यो एन्टी एन्जियोजेनेसिस भनेको के भन्दाखेरि एन्जियो भनेको के हो, ब्लड भेसल है। एन्जियो भनेको के हो, ब्लड भेसल। एन्जियो भनेको ब्लड भेसल, ब्लड भेसल। र जेनेसिस भनेको प्रड्युस गर्ने, जेनेरेट गर्ने अथवा जेनेरेट गर्ने या प्रड्युस गर्ने है। जेनेसिस भनेको प्रड्युस गर्ने है। र एन्टी एन्जियोजेनेसिस भनेको के हो, यो जुन ब्लड भेसल प्रड्युस नगर्ने, ब्लड भेसल प्रड्युस गर्ने जुन फ्याक्टर हुन्छ त्यसको विरुद्धमा चाहिँ हामीले के कार्टिलेज के प्रड्युस गर्छ भन्दाखेरि अर्को एउटा फ्याक्टर प्रड्युस गर्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? एन्टी एन्जियोजेनेसिस फ्याक्टर भन्छौँ है। ब्लड भेसल प्रड्युस गर्छ अथवा ब्लड भेसल प्रड्युस गर्ने फ्याक्टरलाई चाहिँ हामीले एन्जियोजेनेसिस फ्याक्टर भन्यौँ है। त्यसको अगेन्स्टमा अथवा त्यसको एन्टागोनाइज गर्ने अर्को कुनै फ्याक्टर छ जसले चाहिँ ब्लड भेसल चाहिँ बनाउँदैन भनेपछि त्यसलाई चाहिँ के भन्छौँ हामीले? Anti angiogenesis factor. Since कार्टिलेजले चाहिँ यो एन्टी एन्जियोजेनेसिस फ्याक्टर प्रड्युस गर्ने भएको हुनाले चाहिँ के भयो? These are एभ्यास्कुलर है। पछि जब यिनीहरू सब्सिक्वेन्टली हाम्रो बोनमा कन्भर्ट भइसकेपछि बोनले चाहिँ के सेक्रेट गर्छ? हाम्रो एन्जियोजेनेसिस फ्याक्टर सेक्रेट गर्न थाल्छ है। जस्तै भ्यास्कुलोस्ट्याटिनहरू भयो, थ्रोम्बोस्ट्याटिनहरू भयो, these are the some examples of angiogenetic फ्याक्टर्सहरू। बोनले चाहिँ सेक्रेट गर्न थाल्छ, त्यही भएर बोन के हुन्छ पछि हाइली भ्यास्कुलर हुन्छ। तर हाम्रो के भयो? Cartilage are avascular because they produce anti angiogenesis factor. यो बुझ्न जरुरी छ है। And one thing about anti angiogenesis factor is they are के anti cancer agent, they are a type of anti cancer agent है, एन्टी क्यान्सर एजेन्ट। यो याद गर्दा राम्रो, इक्जाममा सोध्दैन तर यो याद गर्दा राम्रो है। ल, अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले माथि के कुरा गरेको थिएँ भन्दाखेरि तिनवटा सेल्सको कुरा गरेको थिएँ, कोन्ड्रोब्लास्ट, कोन्ड्रोसाइट्स र कोन्ड्रोक्लास्ट है। जसमध्ये चाहिँ जुन यो कोन्ड्रोसाइट्स छ, कोन्ड्रोसाइट्सले चाहिँ के गर्छ? म्याट्रिक्समा चाहिँ एउटा प्रोटिन सिक्रेट गर्छ, that is म्युकोप्रोटिन। यो कोन्ड्रोसाइटले चाहिँ हाम्रो जुन म्याट्रिक्स छ, म्याट्रिक्समा चाहिँ एउटा म्युकोप्रोटिन सिक्रेट गर्छ है, त्यसको नाम हो chondrin. This is very very important, chondrin है। चिफ प्रोटिन अफ हाम्रो कार्टिलेज चाहिँ के हो? कोन्ड्रिन। त्यस्तै गरी चिफ कम्पोनेन्ट अफ अथवा chief protein of bone, chief matrix protein of cartilage is chondrin. त्यस्तै गरी chief matrix protein of our bone is ossein है। बोन भनेपछि हामीले ओसिन भन्छौँ, म्याट्रिक्स प्रोटिन। कार्टिलेज भनेपछि कोन्ड्रिन भन्छौँ। र कोन्ड्रिन कसले सिक्रेट गर्ने रहेछ? कोन्ड्रोसाइट्सले है, कोन्ड्रोब्लास्टले होइन, कोन्ड्रोसाइट्सले है। ल, त्यसपछि हाम्रो जुन यी कोन्ड्रोसाइट्सहरू छन् है, सिन्स मैले कोन्ड्रोसाइट्स कोन्ड्रोसाइट मात्र किन भनिरहेको छु, कोन्ड्रोब्लास्ट किन भनेको छैन, कोन्ड्रोक्लास्ट किन भनेको छैन भन्दाखेरि चाहिँ हाम्रो बोनको अर्ली सेल्स भनेको त कोन्ड्रोब्लास्ट हो र कोन्ड्रोब्लास्टले चाहिँ के गर्छ भन्दाखेरि कोन्ड्रोब्लास्ट डेभलप भइसकेपछि त्यसले कोन्ड्रोसाइट दिने हो र यो कोन्ड्रोसाइट चाहिँ के हो? मेन जुन चिफ सेल्स हुन्छ कार्टिलेजको त्यो कोन्ड्रोसाइट्स हो है। यसको स्ट्रक्चर बनाउने सेल्स कुन हो? कोन्ड्रोसाइट्स हो है। र यो कोन्ड्रोसाइट्स चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ म्याट्रिक्स भयो है, कार्टिलेजको म्याट्रिक्स हो। कार्टिलेजको म्याट्रिक्समा पनि के हुन्छ? एउटा स्पेस फिल्ड स्पेस हुन्छ कि सरी एउटा फ्लुइड फिल्ड स्पेस हुन्छ, फ्लुइड फिल्ड स्पेस हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? ल्याकुने है, ल्याकुने भन्छौँ। त्यो ल्याकुनेमा चाहिँ के हुन्छ? हाम्रो chondrocytes are present in within certain स्पेसेसहरू हुन्छ, त्यो स्पेसेसमा प्रेजेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? ल्याकुने है। र ल्याकुनेमा प्रेजेन्ट भइसकेपछि ल्याकुनेबाट के हुन्छ भन्दाखेरि सपोज मैले एउटा इक्जाम्पलको रूपमा फिगर बनाएँ है। सपोज हाम्रो एउटा कार्टिलेजको टिस्यु भयो, हाम्रो स्पेसेसहरू छ है, यस्तो यो हाम्रो स्पेसेसहरू भयो, यो स्पेसमा चाहिँ के छ? हाम्रो भित्र कार्टिलेजको सेल्सहरू छ, कोन्ड्रोसाइट्सहरू छ है। यसरी कोन्ड्रोसाइट्सहरू बसेको हुन्छ है, कोन्ड्रोसाइट्सहरू बसेको हुन्छ। र यो कोन्ड्रोसाइट्सहरू चाहिँ बसेको ल्याकुनेहरू चाहिँ के हुन्छ? एक आपसमा चाहिँ डिफ्रेन्ट ल्याकुने इन्टरेक्ट गर्छन्, यसरी यसरी इन्टरेक्ट गर्न थाल्छन् है। यो इन्टरेक्ट गर्ने उसलाई के भन्छ हामीले? यसलाई पाथलाई क्यानालिकुलाई भन्छौँ, क्यानालिकुलाई है, क्यानालिकुलाई भन्छ। ल, यति भनेर चाहिँ हामीले के गर्यौँ? Certain background of our cartilage चाहिँ हामीले भ्यायौँ। के के पढ्यौँ भन्दाखेरि चाहिँ कार्टिलेज भनेको, कार्टिलेजको अर्को नाम के रहेछ? कार्टिलेजको अर्को नाम कोन्ड्रो है। कार्टिलेजको अर्को नाम के रहेछ भन्दाखेरि चाहिँ कोन्ड्रो रहेछ। त्यस्तै गरी यसको स्टडीलाई चाहिँ हामीले के भन्छौँ? कोन्ड्रोलोजी भन्छौँ है। त्यस्तै गरी के रहेछ त कार्टिलेज भन्दाखेरि एउटा semi solid and flexible skeletal connective tissue रहेछ। हामीले हाम्रो कानलाई, हाम्रो इयर पिनालाई चलायौँ भने पनि के छ यी हाम्रो यो सेमी सोलिड छ, किनभने चाहिँ भित्र के हुन्छ? हाम्रो कार्टिलेज प्रेजेन्ट हुन्छ। त्यस्तै गरी कार्टिलेज के, तर कार्टिलेज के हुन्छ? फ्लेक्सिबल भए पनि कार्टिलेजको वरिपरि एउटा डेन्स फाइब्रस कनेक्टिभ टिस्युले केलाई यसलाई के गरेको हुन्छ? ऱ्याप गरेको हुन्छ। र त्यो डेन्स फाइब्रस कनेक्टिभ टिस्युलाई चाहिँ हामीले के भन्छौँ? पेरिकोन्ड्रियम भन्छौँ है। र पेरिकोन्ड्रियम भन्छौँ। र कार्टिलेजमा पनि के हुन्छ?
एज युजुअल हाम्रो कनेक्टिभ टिस्यु सबै कनेक्टिभ टिस्युमा भएको जस्तै म्याट्रिक्स र सेल्स दुइटा हुन्छ। र म्याट्रिक्समा चाहिँ हाम्रो चिफ एउटा कम्पोनेन्ट भनेको के हो? कोन्ड्रोइटिन सल्फेट हुन्छ। यो सोधिरहेको हुन्छ है, कोन्ड्रोइटिन सल्फेट हुन्छ होइन। त्यसपछि केराटिन सल्फेट, कोन्ड्रोइटिन सल्फेटहरू दुइटै हुन्छ। र सेल्समा चाहिँ के कतिवटा सेल्सहरू हुँदो रहेछ हाम्रो कोन्ड्रोब्लास्ट, एउटा कोन्ड्रोब्लास्ट जो चाहिँ हाम्रो केमा चेन्ज हुन्छ, कोन्ड्रोसाइट्समा चेन्ज हुन्छ र अर्को कोन्ड्रोक्लास्टमा चेन्ज हुन्छ है। र कोन्ड्रोसाइट्सहरू बोन कार्टिलेजमा हुने कोन्ड्रोसाइट्सहरूले के सेक्रेट गर्छ, एउटा म्युको प्रोटिन सेक्रेट गर्छ। त्यो म्युको प्रोटिनको नाम के हो? कोन्ड्रिन हो है, कोन्ड्रिन हो। त्यसै गरी बोनमा छ भनेपछि त्यो प्रोटिनको नाम के हुन्छ? ओसिन हुन्छ है। र कोन्ड्रोक्लास्टको काम के हो भन्दाखेरि चाहिँ कोन्ड्रोक्लास्ट पनि के हुन्छ, म्याक्रोफ्याज जस्तै बोनको म्याक्रोफ्याज हो है। बोनको म्याक्रोफ्याज is chondroclast है। बोनको म्याक्रोफ्याज के हो? कोन्ड्रोक्लास्ट हो, जसले चाहिँ के गर्छ, बोनको जुन डेड सेल्सहरू, डेड कोन्ड्रोसाइट्सहरू हुन्छ त्यसलाई चाहिँ के गर्छ, यसले खाने काम गर्छ है। यसको खाना के हो? डेड कोन्ड्रोसाइट्सहरू या बोनमा कुनै पनि डेड डेब्रीहरू हुन्छ तिनलाई चाहिँ यसले के गर्छ, खाएर, सरी बोन भनिरहेको रहेछु, सरी कार्टिलेजको डेड डेब्रीहरू, डेड सेल्सहरूलाई खाने काम कसले गर्छ? कोन्ड्रोक्लास्टले गर्छ है। त्यही भएर कोन्ड्रोक्लास्ट हेज फ्यागोसाइटिक एक्सन, नबिर्सिने। कार्टिलेजमा कसको फ्यागोसाइटिक एक्सन हुन्छ भन्दाखेरि कोन्ड्रोक्लास्टको हुन्छ। र जुन कोन्ड्रोसाइट्स छ, chondrocytes are located in a space, एउटा स्पेसभित्र लोकेटेड हुन्छ कोन्ड्रोसाइट्सहरू। त्यो स्पेसलाई चाहिँ हामीले के भन्छौँ? ल्याकुने भन्छौँ। त्यो स्पेसलाई चाहिँ हामीले के भन्छौँ? ल्याकुने भन्छौँ है। त्यस्तै गरी हामीले अर्को कुरा के गर्यौँ भन्दाखेरि चाहिँ कार्टिलेजहरू के हुन्छ, एकदम avascular, they are very very avascular, very very त भन्नु जरुरी छैन, तर they are avascular structure है। ब्लड भेसल ग्रो गर्दैन। यदि ब्लड भेसल छैन भनेपछि तिनीहरूले न्युट्रिएन्ट्स कहाँबाट पाउँछ भन्दाखेरि चाहिँ डिफ्युजन प्रोसेसबाट। अन्डरलाइनिङ जुन के हुन्छ भन्दाखेरि जुन यो पेरिकोन्ड्रियम छ, पेरिकोन्ड्रियममा चाहिँ के हुन्छ, स्मल स्मल स्पेसेसहरू हुन्छ कि पोर्सहरू हुन्छ, सानो सानो प्वालहरू हुन्छ। यो माथिको जुन हाम्रो यो पेरिकोन्ड्रियम छ, यहाँ चाहिँ के हुन्छ, सानो सानो प्वाल्सहरू हुन्छ, प्वाल पोर्सहरू हुन्छ है, पोर्सहरू हुन्छ, पोर्स यस्तो यस्तो प्वालहरू हुन्छ। र अन्डरलाइनिङ कार्टिलेजको अन्डरलाइनिङ टिस्यु जति पनि हुन्छ त्यहाँ चाहिँ के हुन्छ, ब्लड त रन गरिरहेको हुन्छ, ब्लड भेसल त रन गरिरहेको हुन्छ। र त्यही ब्लड भेसल्सबाट चाहिँ के हुन्छ, डिफ्युज भएर चाहिँ यही प्वालबाट के हुन्छ, कार्टिलेजमा के हुन्छ, न्युट्रिएन्ट्स पुग्छ है। ल त्यसपछि हामी के के भन्दै थियौँ भन्दाखेरि चाहिँ र यो एभास्कुलर चाहिँ किन हुन्छ, यो एभास्कुलर किन हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले यो कार्टिलेज चाहिँ के सेक्रेट गर्छ, एउटा एन्टी एन्जियोजेनेसिस फ्याक्टर सेक्रेट गर्छ। त्यो यो anti angiogenesis factor is a type of anti cancer agent है, यसले क्यान्सर लगाउनु दिँदैन है। र यो एन्टी एन्जियोजेनेसिस फ्याक्टर सेक्रेट गर्ने भएको हुनाले चाहिँ कार्टिलेजमा के हुन्छ, ब्लड भेसल ग्रो गर्न पाउँदैन, त्यही भएर they are avascular. तर जब यो कार्टिलेज बोनमा चेन्ज हुन्छ, त्यही बोनले के गर्छ, एन्जियोजेनेसिस फ्याक्टर सेक्रेट गर्न थाल्छ, त्यही भएर बोन के हुन्छ, हाइली भास्कुलर हुन्छ है। ल अब हामीले कार्टिलेजको क्लासिफिकेसनमा जाउँ। Depending upon the proportion of the fibers to the matrix, depending upon the proportion of fiber to matrix, cartilage are classified into four types है। Depending upon the proportion of the fiber to the matrix, मतलब हाम्रो जुन एउटा कार्टिलेजलाई लग्यो भनेपछि त्यो कार्टिलेजको टिस्युमा मैले हेरेँ भनेपछि त्यो कार्टिलेजको टिस्युमा जति पनि हाम्रो फाइबर्स र सरी म्याट्रिक्स र लिभिङ सेल्स हुन्छ, त्यो म्याट्रिक्स र लिभिङ सेल्सलाई पनि मैले लिएर तिन दुईवटाको प्रोपोर्सन हेरेँ भनेपछि चाहिँ त्यो प्रोपोर्सनको आधारमा चाहिँ हामीले कार्टिलेजलाई चाहिँ चारवटा डिफ्रेन्ट कार्टिलेजमा डिभाइड गर्न पाउँछौँ है। And what are those different types of cartilage? So different types of cartilage are हाम्रो के छ भन्दाखेरि so the four different types of कार्टिलेजहरू के के त, सरी किन सिधा हुँदैन। So four different types of कार्टिलेजहरू फर्स्टमा छ, बनामे हल्का सजाएर लेखेपछि अलिकति हेर्दाखेरि पनि आनन्द हुन्छ कि, लाइन बाङ्गो टिङ्गो भयो भनेपछि हेर्दाखेरि अलिकति आनन्द हुँदैन है। ल अब लास्ट वान, केही छैन। ल, फोर टाइप्स के के भन्दाखेरि फर्स्टमा हाम्रो हाइलाइन कार्टिलेज सुनिरहेको होला हौ क्लासमा। These are four types of cartilage. First one is हाम्रो हाइलाइन कार्टिलेज। किन कालोमा चाहिँ हुँदैन यो है। First one is hyaline cartilage. First one is hyaline cartilage है। त्यस्तै गरी हाम्रो सेकेन्ड वान के छ? Second one is fibro cartilage or white fibrous cartilage है। Fibro cartilage or white fibrous cartilage, fibro cartilage or white fibrous cartilage है। र थर्ड वान हाम्रो के छ? थर्ड वान चाहिँ हाम्रो इलास्टिक कार्टिलेज, इलास्टिक कार्टिलेज। र फोर्थ वान छ हाम्रो क्याल्सिफाइड कार्टिलेज है। फोर्थ वान छ हाम्रो कता भयो? क्याल्सिफाइड कार्टिलेज। हामीले हेडिङबाट पनि थाहा पाउन सक्छौँ कि सबैभन्दा मोर हाइली कम्प्याक्ट कार्टिलेज कुन हो भनेर चाहिँ क्याल्सिफाइड कार्टिलेज, किन त्यसमा के हुन्छ? क्याल्सियम कार्बोनेट हुन्छ। ल, स्टार्ट गरौँ हामी हाम्रो फर्स्ट क्लासिफिकेसन, त्यो हाम्रो हाइलाइन कार्टिलेज है। हाइलाइन कार्टिलेज है। सो हाम्रो फर्स्ट क्लासिफिकेसन के छ? हाइलाइन कार्टिलेज छ। रेक्टाङ्गलमा हालौँ। ल, हाइलाइन कार्टिलेज हाम्रो के हो? फर्स्ट कार्टिलेज क्लासिफिकेसन है। सो अब हाइलाइन कार्टिलेजको हामीले जेनरल यसको एउटा के के छ त, हाइलाइन कार्टिलेज कस्तो हुन्छ, यसको क्यारेक्टरिस्टिक्सहरूको कुरा गरौँ। सो हाइलाइन कार्टिलेजमा के हुन्छ, हामीले यसलाई यो क्लासिफिकेसन के को आधारमा गऱ्यौँ भन्दाखेरि चाहिँ म्याट्रिक्स टु फाइबर प्रोपोर्सन है। म्याट्रिक्स र फाइबर्सको प्रोपोर्सन कस्तो छ त भने त्यो आधारमा चाहिँ हामीले क्लासिफिकेसन गरेको। र हाइलाइन कार्टिलेजमा चाहिँ म्याट्रिक्स टु फाइबर प्रोपोर्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाइलाइन कार्टिलेजमा matrix to fibers proportion, fibers no र सरी कोलाजन फाइबर्स एकदम नो र फ्यु है, नो फाइबर्स, फाइबर्स हुँदैन, अथवा हामीले के भन्नु मिल्छ यसमा फ्यु कोलाजन फाइबर्स मात्र हुन्छ, फ्यु कोलाजन फाइबर्स हुन्छ यसमा है। र यो चाहिँ के हो हाम्रो मोस्ट अबुन्डान्ट कार्टिलेज हो। It is a most abundant cartilage. Most abundant भन्दैमा यो चाहिँ कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन रेस्पिरेटरी ट्र्याक्ट हुन्छ, सपोज हाम्रो रेस्पिरेटरी ट्र्याक्ट भयो, यहाँ हाम्रो ट्र्याकिया भयो है, यहाँ हाम्रो ब्रोङ्कस भयो, यहाँ हाम्रो लङ्स भयो, के के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लङ्सभित्र पनि के हुन्छ, यसरी ब्रान्च भएको हुन्छ होइन, यसरी ब्रान्च भएको हुन्छ, यसरी ब्रान्च भएको हुन्छ। र यो जुन ट्र्याकिया ब्रोङ्कस छ, ट्र्याकिया ब्रोङ्कसलाई पनि के हुन्छ, एउटा हाम्रो कार्टिलेजले सराउन्ड गरेको हुन्छ, सी सेप कार्टिलेज हुन्छ, हामी पछि पढ्छौँ। यसरी सी सेप कार्टिलेजले के गरेको हुन्छ, सराउन्ड गरेको हुन्छ है, यसरी सराउन्ड गरेको हुन्छ, यसरी सराउन्ड गरेको हुन्छ, यसरी। र यही जुन सी सेप कार्टिलेज छ, these all are के हाइलाइन कार्टिलेज है। यो जुन हामीले हाइलाइन कार्टिलेज कुरा गरिरहेका छौँ यो के हो, यही सी सेप कार्टिलेज हो है। They are the most abundant cartilage. र तिनीहरू के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरू ग्लासी नेचरको हुन्छ, ग्लासी या प्योर व्हाइट हुन्छ कि, they are glassy. Glass shape cartilage कुन हो भनेर जनरली नेममा सोधिरहेको हुन्छ। र ग्लास सेप कार्टिलेज भनेपछि हामीले के भन्छौँ, हाइलाइन कार्टिलेज है, ग्लासी या प्योर व्हाइट, प्योर व्हाइट हुन्छ या सर्टेन ब्लुइस नेचरको पनि हुनसक्छ। यो जनरली ब्लुइस याद नराख्दा हुनुभएको, ग्लासी र प्योर व्हाइट बिर्सन भएन है। ल यसलाई मेटाम है। ल अब हामी कुरा गर्छौँ कि हाइलाइन कार्टिलेज कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ हाइलाइन अब यसको लोकेसनको कुरा गरौँ। हाइलाइन कार्टिलेजको लोकेसन यसको लोकेसन यो कहाँ पाउँछ त भन्दाखेरि चाहिँ hyaline cartilage located at the ends of the bone, at the ends of bone. बोनको ends भन्नाले बोनको एन्ड हुन्छ दुईवटा। हामीले जनरली सोच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सपोज यो बोन भयो हाम्रो एउटा है, सपोज यो बोन भयो अरे, सो ठुलो बनाएर अलिकति सानो बनाउँछु है। सपोज हाम्रो एउटा बोन भयो अरे है, अलि भएन यो बोन गराएपछि बोन चाहिँ देखिनु पनि त पऱ्यो हैन। सपोज मैले एउटा बोन बनाएँ अरे, के भयो यो है, सपोज यो मेरो बोन भयो है, ल सो सपोज यो मेरो बोन भयो, बोनको एन्डमा के हुन्छ, मैले बोनको एन्डमा चाहिँ हाम्रो हाइलाइन कार्टिलेज हुन्छ भने अब कहाँ हो त, भित्र हो कि बोनको बाहिर हो कि कहाँ भन्दाखेरि चाहिँ बोनको जुन बाहिरी पार्ट हुन्छ, एउटा बोन अर्को बोनसँग आर्टिकुलेट गर्ने पार्ट जुन हुन्छ, यस्तो आर्टिकुलेटिङ सर्फेसहरू, यो आर्टिकुलेटिङ सर्फेसमा चाहिँ के हुन्छ हाम्रो हाइलिन कार्टिलेज प्रेजेन्ट हुन्छ है। यो आर्टिकुलेटिङ सर्फेस जुन हुन्छ यसमा चाहिँ के हुन्छ, हाइलिन कार्टिलेज प्रेजेन्ट हुन्छ, सरी है। And this cartilage are purely white or glassy है। ल अरू आर्टिकुलेटिङ सर्फेस भयो at the end of the bone, र अर्को चाहिँ हाम्रो के भयो आर्टिकुलेटिङ सर्फेस। आर्टिकुलेटिङ भनेको के भन्दाखेरि चाहिँ एउटा बोन अर्को बोनसँग जुन कनेक्ट हुने अथवा कन्ट्याक्ट हुने सर्फेस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ आर्टिकुलेटिङ सर्फेस भन्छौँ। बोन र बोनको कन्ट्याक्टलाई हामीले के भन्छौँ आर्टिकुलेसन भन्छौँ क्या। ल आर्टिकुलेटिङ सर्फेस भयो, आर्टिकुलेटिङ सर्फेसमा पनि हुन्छ। अर्को चाहिँ कहाँ हुन्छ भनेपछि हाम्रो नोजमा पनि हुन्छ है। नोजमा पनि के हुन्छ हाम्रो हाइलिन कार्टिलेज हुन्छ। प्लस हाम्रो जुन जब हामी बच्चा हुन्छौँ हाम्रो इम्ब्रियोनिक कन्डिसनमा जब हामी आमाको पेटमा हुन्छौँ तब हाम्रो जब हाम्रो फर्स्ट हाम्रो बडीमा जुन हाम्रो बोनी स्ट्रक्चर फर्ममा हुन्छ त्यो बोनी स्ट्रक्चर चाहिँ के हुन्छ, it is all है, all made up of cartilage. कुन कार्टिलेज? हाइलिन कार्टिलेज है, हाइलिन कार्टिलेज। ल these are all the things that you should know about hyaline cartilage. ए यहाँ त मेन इम्पोर्टेन्ट कुरा त बिर्स्यौँ हामीले। Hyaline cartilage is found throughout the respiratory tract है, सबै रेस्पिरेटरी ट्र्याक्टको सबै पार्टमा प्रेजेन्ट हुन्छ, रेस्पिरेटरी ट्र्याक्टको अल पार्टमा प्रेजेन्ट हुन्छ रेस्पिरेटरी ट्र्याक्टको, एक्सेप्ट थ्री कार्टिलेज। रेस्पिरेटरी ट्र्याक्टमा जति पनि कार्टिलेज छन् यो अल भनेपछि फेरि हरेक रेस्पिरेटरी ट्र्याक्टलाई एक ठाउँ नछोडेर भन्ने होइन कि रेस्पिरेटरी ट्र्याक्टको जहाँ जहाँ हामीले कार्टिलेज भनेर टर्म सुन्छौँ रेस्पिरेटरी ट्र्याक्टमा त्यो कार्टिलेज पक्कै पनि हाइलिन कार्टिलेज बनेकै हुन्छ है, except three cartilage, except three cartilage. यो हामीले रेस्पी ब्लकमा अथवा रेस्पी सिस्टममा पनि पढ्छौँ, मैले यहाँ थोरै भनिदिएको। रेस्पिरेटरी ट्र्याक्टमा जति पनि कार्टिलेज हुन्छ त्यो all cartilage is made up of hyaline cartilage, तर एक्सेप्ट थ्री कार्टिलेज। र त्यो थ्री कार्टिलेजहरू के के हुन् भन्दाखेरि चाहिँ एपिग्लोटिस, अघि हामीले पढेको जस्तै एपिग्लोटिस जो चाहिँ केले बनेको हुन्छ, हाम्रो इलास्टिक कार्टिलेजले बनेको हुन्छ। अर्को छ हाम्रो क्युनिफर्म, नाम सुनेर नतर्सिनु, these all will study on respiratory system, cuneiform. र अर्को छ हाम्रो कर्निकुलेट, कर्निकुलेट है। एपिग्लोटिस, क्युनिफर्म र कर्निकुलेट यिनी हाम्रो रेस्पिरेटरी सिस्टममा पाइने यति कार्टिलेज बाहेक अरू जति पनि हाम्रो रेस्पिरेटरी सिस्टममा कार्टिलेज छन् तिनी रेस्पिरेटरी सिस्टममा भएको कार्टिलेजहरू all they are made up of hyaline cartilage, hyaline cartilage है। यति भनेर हामीले हाइलिन कार्टिलेजलाई पनि के गर्यौँ, the and गऱ्यौँ। अब हामी केसको बारेमा कुरा गर्छौँ, अब हामी कुरा गर्छौँ फाइब्रो कार्टिलेज। फाइब्रो सेकेन्ड नम्बरमा छ हाम्रो fibro cartilage, fibro cartilage or white fibrous cartilage, white fibrous cartilage है। फाइब्रो कार्टिलेज या व्हाइट फाइब्रस कार्टिलेज आउने बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ, यसमा व्हाइट फाइब्रस कार्टिलेजमा पेरिकोन्ड्रियम हुँदैन। जनरली हामीले कार्टिलेज पढ्दाखेरि के भन्यौँ, cartilage is covered by a dense fibrous connective tissue that is called as perichondrium. तर जब हामीले फाइब्रो, हाम्रो दिमागमा फाइब्रो कार्टिलेज आउनु बित्तिकै हामीले के सोच्नुपर्छ, फाइब्रो नाम भए तापनि यसमा के हुन्छ, त्यो डेन्स फाइब्रस कनेक्टिभ टिस्यु के हुन्छ यसमा एब्सेन्ट हुन्छ, मतलब यसमा हाम्रो पेरिकोन्ड्रियम हुँदैन है, यसमा हाम्रो पेरिकोन्ड्रियम एब्सेन्ट। यो चाहिँ हाम्रो के भयो, दिमागमा मेन स्ट्राइक गर्नु पर्यो। फाइब्रो कार्टिलेज भन्ने बित्तिकै अथवा व्हाइट फाइब्रस कार्टिलेज भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो, यसमा हाम्रो पेरिकोन्ड्रियम एब्सेन्ट, पेरिकोन्ड्रियम हुँदैन है। त्यस्तै गरी fibrocartilage is the strongest cartilage, fibrocartilage is the strongest cartilage। यो चाहिँ हाम्रो के भयो? स्ट्रोङ्गेस्ट कार्टिलेज। फाइब्रोकार्टिलेज चाहिँ हाम्रो के हो? स्ट्रोङ्गेस्ट कार्टिलेज भयो है। फाइब्रोकार्टिलेज चाहिँ हाम्रो के भयो? स्ट्रोङ्गेस्ट कार्टिलेज भयो। त्यस्तै गरी स्ट्रोङ्गेस्ट कार्टिलेज हाम्रो अघि हामीले पढ्यौँ कि फाइब्रस, जुन हाम्रो तिनवटा फाइबर पढ्यौँ हामीले, elastic fiber, connective sorry collagen fiber, elastic fiber र रेटिकुलिन फाइबर है। तिनी फाइबरमध्ये, तिनवटा फाइबरमध्ये सबैभन्दा हाइली टेन्साइल स्ट्रेन्थ कसको बढी थियो? हो, कोलाजन फाइबरको बढी थियो हैन। अनि यो जुन हाम्रो व्हाइट फाइबरस कार्टिलेज छ यो पनि के हो? स्ट्रङ्गेस्ट कार्टिलेज रहेछ। मतलब यसमा हाम्रो कुन फाइबर प्रेजेन्ट हुने भयो त? इलास्टिक हुने भयो त? भएन, किनभने इलास्टिक भएको भए के हुन्थ्यो? यो फ्लेक्सिबल हुन्थ्यो है। त्यही भएर यसमा के हुने रहेछ? कोलाजन फाइबर प्रेजेन्ट हुने रहेछ है। यसमा कोलाजन फाइबर एबुन्डेन्ट है, एबुन्डेन्ट कोलाजन फाइबर प्रेजेन्ट हुने रहेछ। यो पनि हामीले थाहा पाउनु पर्यो है। ल, त्यसपछि अब यसको लोकेसनको कुरा गरौँ हामी है। यसको लोकेसन यो कहाँ कहाँ लोकेट हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो प्युबिक सिम्फाइसिस, प्युबिक सिम्फाइसिस के हो त? यो प्युबिक सिम्फाइसिस भनेको जब हामी हाम्रो बोन पढ्छौँ स्केलेटल सिस्टममा चाहिँ हामीले सब हाम्रो सेपरेटली हामीले स्केलेटल सिस्टम पढ्छौँ, त्यो स्केलेटल सिस्टममा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ त्यो स्केलेटल सिस्टममा चाहिँ है, सरी, हामीले जब स्केलेटल सिस्टमको हामीले हिप है, लोवर पार्टको हिप बोन पढ्छौँ त लोवर पार्टको हिप बोनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एउटा यस्तो टाइपको स्ट्रक्चर हामीले पढ्नेवाला छौँ है। यस्तो टाइपको स्ट्रक्चर, यस्तो टाइपको स्ट्रक्चर है, यस्तो हुन्छ यहाँ। सरी, यो हल्का फिगर भएन है। यस्तो टाइपको स्ट्रक्चर हामीले पढ्छौँ एउटा हिपमा, यस्तो टाइपको स्ट्रक्चर पढ्छौँ है। यस्तो यस्तो टाइपको स्ट्रक्चरमा जुन हाम्रो यो पार्ट हुन्छ, यो पार्टलाई चाहिँ हामीले के भन्छौँ, यहाँ चाहिँ एउटा हाम्रो कार्टिलेज प्रेजेन्ट हुन्छ, दुईवटा यो हाम्रो हिप बोन भन्छौँ यसलाई हामीले, दुईवटा हिप बोन, यो एउटा हिप बोन भयो, यो अर्को हिप बोन भयो, यो दुईवटा हिप बोन चाहिँ हाम्रो यो है, यो पार्ट अफ हिप बोनलाई चाहिँ हामीले के भन्छौँ, प्युबिस भन्छौँ। प्युबिस दुइटै है, यो एउटा प्युबिस भयो, यो अर्को प्युबिस भयो, एउटा हिप बोनको प्युबिस यो भयो, अर्को हिप बोनको प्युबिस यो भयो। यिन दुईवटा प्युबिस चाहिँ हाम्रो कनेक्ट हुन्छ कहाँ भन्दाखेरि चाहिँ यहाँ केले कनेक्ट गर्छ, एउटा कार्टिलेजले कनेक्ट गर्छ। त्यो कार्टिलेज चाहिँ हामीले के भन्छौँ, व्हाइट फाइबरस कार्टिलेज। र यो जुन हाम्रो कार्टिलेज छ यो हाम्रो प्युबिक सिम्फाइसिसमा हुने जुन हाम्रो कनेक्सन छ यो चाहिँ हाम्रो बडीको one of the strongest connection हो। र जब हाम्रो बच्चा है, जब हाम्रो वुमेन अथवा मदरहरूले बच्चा जन्माउनुहुन्छ तब हाम्रो यो कार्टिलेज के हुन्छ, टुट्छ। त्यही भएर हाम्रो के हुन्छ, एक्सट्रिम पेन हुन्छ है। ल, पार्चुरेसनको बेला अथवा डेलिभरी अथवा बच्चा पाउने बेला चाहिँ हाम्रो प्युबिक सिम्फाइसिस के हुन्छ, ब्रेक हुन्छ। ल, त्यसपछि हामी कुरा गरौँ अर्को कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ यो प्रेजेन्ट हुन्छ अर्को हाम्रो इन्टरभर्टिब्रल डिस्क, इन्टरभर्टिब्रल डिस्क, इन्टरभर्टिब्रल डिस्कमा पनि के हुन्छ, यो प्रेजेन्ट हुन्छ है। इन्टरभर्टिब्रल डिस्कमा पनि के हुन्छ, प्रेजेन्ट हुन्छ। अब इन्टरभर्टिब्रल डिस्क भनेको के हो भन्दाखेरि चाहिँ जब मलाई कसैले डाइसेक्ट गरेर मेरो भर्टिब्रा निकाल्यो, त्यो भर्टिब्रा निकालिसकेपछि मैले के देख्छु भन्दाखेरि चाहिँ यस्तो टाइपको स्ट्रक्चर देख्छु भर्टिब्रामा है, यस्तो टाइपको स्ट्रक्चर देख्छु मैले है। त्यसमा आउँछु। यो जुन भर्टिब्राको जुन यिनी स्ट्रक्चरहरू छन्, यिन दुईवटा भर्टिब्रा जुन छन् हाम्रो है, सपोज मैले मेरो सर्भाइकल रिजन, मेरो नेक, मेरो घाँटीको भर्टिब्रा लिएँ र दुई तिनवटा भर्टिब्रालाई मैले निकालेर मैले दुई तिनवटा भर्टिब्राको बिचमा मैले के देख्छु भन्दाखेरि चाहिँ सर्टेन कार्टिलेज देख्छु कि यस्तो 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 कार्टिलेज देख्छु मैले यहाँ है, जसले चाहिँ के गरेर हुन्छ, दुईवटा भर्टिब्रालाई के गरेर हुन्छ, एक आपसमा जुन रगड्नबाट के हुन्छ, बचाइरहेको हुन्छ। र यो जुन दुईवटा भर्टिब्राको बिचमा हुने जुन डिस्क लाइक कार्टिलेज छ यसलाई चाहिँ हामीले के भन्छौँ, यो पनि के हो हाम्रो टाइप अफ फाइब्रो कार्टिलेज हो। र यो के हो, यसलाई चाहिँ हामीले के भन्छौँ, इन्टरभर्टिब्रल डिस्क भन्छौँ है। ल, यति चाहिँ हामीले के हुनु पर्यो, व्हाइट फाइब्रस कार्टिलेजमा हामीले थाहा पाउनुपर्ने कुरा भनेको यति नै हो है। ल, अब हामी फोर्थ नम्बर अफ कार्टिलेजमा जान्छौँ। हाम्रो third number of cartilage चाहिँ के हो, इलास्टिक कार्टिलेज है।
Elastic cartilage, elastic cartilage. अघि हामीले कुरा गरे जस्तै हाम्रो व्हाइट फाइब्रस कार्टिलेज चाहिँ के हुन्छ, एक्सट्रिमली के हुन्छ, पावरफुल हुन्छ, एकदम धेरै स्ट्रङ हुन्छ। धेरै स्ट्रङ चाहिँ केले गराउँछ भन्दाखेरि चाहिँ त्यहाँ भएको कोलाजन फाइबर्सहरूले बनाउँछ। त्यस्तै गरी इलास्टिक कार्टिलेज छ, इलास्टिक कार्टिलेज चाहिँ के हुन्छ भने नाम यहाँ के छ, इलास्टिक छ होइन, इलास्टिक छ। यो इलास्टिक यो मतलब के भयो, एकदम यो फ्लेक्सिबल हुने भयो, फ्लेक्सिबल हुने भयो, हाई के हुने भयो, रिक्वायल गर्न सक्ने भयो है। अब केले प्रोभाइड गर्छ त्यस्तो टाइप प्रोपर्टी भन्दाखेरि चाहिँ यसमा हुने इलास्टिक फाइबर्सहरू, यसमा हुने इलास्टिक फाइबर्सहरू जति पनि इलास्टिक फाइबर्सहरू हुन्छन् त्यो इलास्टिक फाइबरहरूले चाहिँ के गर्छ, यसलाई त्यस्तो टाइपको क्यारेक्टरिस्टिक्स दिन्छ है। ल, र यो इलास्टिक फाइबर कुन कलरको हुन्छ भने त मैले अघि येल्लो कलरको हुन्छ, येल्लो कलरको हुन्छ। त्यही भएर यसलाई के भन्छ हामीले येल्लो इलास्टिक फाइबर्स पनि भन्छौँ है। र यो कहाँ प्रेजेन्ट हुन्छ, सेम कति इजी, अघि हामीले जे पढेको थियौँ त्यही थाहा पाउने, 3 ईमा प्रेजेन्ट हुन्छ है। एउटा इयर पिन्ना, एउटा ईबाट, अर्को ईबाट एपिग्लोटिस है, अर्को ईबाट स्ट्याचियन ट्युब, स्ट्याचियन ट्युब है। यति चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो इलास्टिक कार्टिलेजमा। यो धेरै धेरै इम्पोर्टेन्ट, यो फ्रिक्वेन्टली एमसिक्यूमा सोधिरहेको क्वेसन हो, यसलाई चाहिँ हामीले के गर्नु भएन, बिर्सन भएन है। ल, अब हाम्रो फोर्थ नम्बरको कार्टिलेज के छ, हाम्रो फोर्थ नम्बर कार्टिलेज छ अब हाम्रो क्याल्सिफाइड कार्टिलेज, क्याल्सिफाइड कार्टिलेज है, क्याल्सिफाइड कार्टिलेज। क्याल्सिफाइड कार्टिलेजको मिनिङ के हो भन्दाखेरि चाहिँ यो जनरली हाइल्यान्ड कार्टिलेज नै हुन्छ, सुरुमा यो हाइल्यान्ड कार्टिलेज नैबाट, हाइल्यान्ड कार्टिलेजबाट नै बनेको है। सुरुमा के हुन्छ, यो हाइल्यान्ड कार्टिलेज हुन्छ। जब यो हाइल्यान्ड कार्टिलेजमा हाम्रो क्याल्सियम कार्बोनेटहरू डिपोजिट हुन थाल्यो भनेपछि, क्याल्सियम कार्बोनेटहरू डिपोजिट हुन थाल्यो भनेपछि चाहिँ क्याल्सियम कार्बोनेट फस्फेटहरू डिपोजिट हुन थाल्यो भनेपछि के हुन्छ, यसको के हुन्छ, डेन्सिटी के हुन्छ, घट्छ है। झन् थाहा पाउनुपर्ने कुरा क्याल्सिफिकेसन रिड्युसेस डेन्सिटी है, क्याल्सिफिकेसन रिड्युसेस डेन्सिटी। जब हाम्रो क्याल्सियम कार्बोनेट जम्मा हुँदै जान्छ तपाईँले यसको के हुन्छ, डेन्सिटी के हुन्छ, सरी डेन्सिटी भन्छ इलास्टिसिटी, के डेन्सिटी भन्दा आएछ, क्याल्सिफिकेसन डिक्रिजेज इलास्टिसिटी। जति भए पनि हाम्रो क्याल्सिफाइड कार्टिलेजभन्दा हाम्रो जुन हाम्रो हाइल्यान्ड कार्टिलेज छ त्यो के हुन्छ, हल्का भए पनि इलास्टिक हुन्छ। तर जब त्यसमा हाम्रो क्याल्सियम कार्बोनेटहरू, फस्फेट्स मिनरलहरू है जम्मा हुन थाल्यो भनेपछि के हुन्छ, त्यो हार्ड हुँदै जान्छ र त्यसले के गर्छ, हाम्रो के लुज गर्न थाल्छ, हल्का पनि जुन हाम्रो सफ्टनेस हुन्छ त्यो लुज गर्न थाल्छ र के हुन्छ, एकदम हार्ड हुन्छ कि हार्ड भइदिन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ, क्याल्सिफाइड कार्टिलेज भन्छौँ, हार्ड र रिजिड भइदिन्छ, त्यसलाई हामी के भन्छौँ, क्याल्सिफाइड कार्टिलेज भन्छौँ। अब यो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ यसमा थाहा पाउनुपर्ने जुन इक्जाम्पल हो, यो यसको लोकेसन, यो लोकेसन याद गर्नुपर्ने कुरा हो, किनभने चाहिँ यो लोकेसनहरू चाहिँ हामीले भुल्न भएन। मैले जुन जुन स्पेसिफिक लोकेसन्सहरूको नाम लेखिदिएको छु त्यो लोकेसन्स भुल्न भएन। त्यो लोकेसन्स किन भुल्न भएन भन्दाखेरि चाहिँ फ्रिक्वेन्टली हाम्रो उहिल्यैदेखि हाम्रो इन्ट्रान्समा सोधिरहेको क्वेसनहरू भनेको यिनै हुन् है, कुनै एक्स्ट्रा अर्डिनरी क्वेसनहरू सोधेको हुन्न। यिनै क्वेसन चाहिँ हामीले के गर्नुपर्छ, रिपिटेडली रिभाइज गरिराख्नुपर्छ। र इक्जाम्पलको रूपमा के के भन्दाखेरि चाहिँ suprascapula of pectoral girdle, suprascapula of pectoral girdle, pectoral girdle. त्यसपछि चाहिँ हाम्रो pubis of pelvic girdle of frog, pubis in pelvic girdle of frog है। हाम्रो प्युबिस भनेपछि मैले अघि प्युबिक सिम्फाइसिस भनेको थिएँ। प्युबिक सिम्फाइसिसमा चाहिँ हाम्रो कुन कार्टिलेज हुन्छ त, प्युबिक सिम्फाइसिसमा चाहिँ हाम्रो व्हाइट फाइब्रस कार्टिलेज हुन्छ है। प्युबिक कन्फ्युज नहुने, प्युबिक सिम्फाइसिसमा चाहिँ हाम्रो व्हाइट फाइब्रस कार्टिलेज हुन्छ भनेपछि pubis in pelvic girdle of the फ्रगमा चाहिँ के हुन्छ, pubis in pelvic girdle of the फ्रगमा चाहिँ के हुन्छ, हाम्रो क्याल्सिफाइड कार्टिलेज हुन्छ। र suprascapula of pectoral girdle, suprascapula of pectoral गर्डलमा चाहिँ के हुन्छ, हाम्रो क्याल्सिफाइड कार्टिलेज हुने रहेछ। र क्याल्सिफाइड कार्टिलेजको नेचर कस्तो छ, एकदम हार्ड र रिजिड हुन्छ। किन हार्ड र रिजिड हुन्छ भन्दाखेरि चाहिँ यहाँ के हुन्छ, क्याल्सिफिकेसन स्टार्ट भइरहेको हुन्छ, क्याल्सियम कार्बोनेटहरू, क्याल्सियम फस्फेट्सहरू, फस्फेट र कार्बोनेटहरू के हुन्छ, डिपोजिट भइरहेको हुन्छ। त्यही भएर के हुन्छ, यो हार्ड र रिजिड हुन्छ है। ल, यति भनेर चाहिँ हामीले के के सक्यौँ भन्दाखेरि चाहिँ हाम्रो कार्टिलेज चाहिँ यहीँ एन्ड गऱ्यौँ हामीले। ल।
कार्टिलेज चाहिँ हाम्रो सक्यो है। ल, कार्टिलेजको the and भयो, अब the and है। अब हामी कुरा गर्छौँ अर्को कनेक्टिभ टिस्यु बोन, बोन है, बोन। बोनमा पनि अब हामीले कार्टिलेज पढ्यो भने चाहिँ बोन हामीलाई के हुन्छ, पढ्न एकदम सजिलो हुन्छ। कोन्ड्रो भनेको कार्टिलेज थियो भने चाहिँ ओस्टियो भनेको बोन है, र यसको स्टडीलाई ओस्टियोलोजी। कोन्ड्रो सँगसँगै लगाउँ है, कार्टिलेजको के थियो, कोन्ड्रो थियो, स्टडीलाई कोन्ड्रोलोजी भनेको थियौँ। त्यस्तै गरी बोनलाई के भन्यौँ, ओस्टियो, र यसको स्टडीलाई ओस्टियोलोजी भन्यौँ। त्यसै गरी बोन फर्मिङ प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, ओसिफिकेसन। बोन फर्मिङ प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, ओसिफिकेसन है। र bone is the strongest tissue of the body. Bone के हो, strongest tissue of the body. Strongest त भन्न मिल्दैन, तर स्ट्रङ्गेस्ट टिस्यु है, स्ट्रङ्गेस्ट हाम्रो बडीको सबैभन्दा स्ट्रङ्गेस्ट कम्पोनेन्ट के हो भनेपछि त्यो चाहिँ हाम्रो इनामेल है, नझुकिने है। हाम्रो बडीको सबैभन्दा स्ट्रङ्गेस्ट कम्पोनेन्ट भनेपछि इनामेल, तर हाम्रो बडीको सबैभन्दा स्ट्रङ्गेस्ट टिस्यु भनेपछि के हो, टिस्यु भनेपछि बोन, तर स्ट्रङ्गेस्ट कम्पोनेन्ट भनेपछि इनामेल है। ल, स्ट्रङ्गेस्ट टिस्यु भनेपछि बोन, स्ट्रङ्गेस्ट कम्पोनेन्ट भनेपछि इनामेल है, इनामेल। अब हामी कुरा गरौँ ओसिफिकेसन। ओस्टियो पनि भयो हाम्रो, osteo bone, osteology study, ossification, formation of the bone है। ल, अब के छ भन्दाखेरि चाहिँ अघि हाम्रो के थियो, पेरिकोन्ड्रियम थियो भनेपछि अब यसमा के आउँछ टर्म, मैले अघि भनिसकेँ, यसमा आउने टर्म भनेको पेरिओस्टियम, पेरिओस्टियम है। त्यस्तै गरी अब यसमा पनि के हुन्छ, म्याट्रिक्स हुन्छ। म्याट्रिक्समा के हुन्छ, म्याट्रिक्स भयो, अर्को हाम्रो लिभिङ सेल्सहरू भयो। म्याट्रिक्समा चाहिँ के हुन्छ, कोन्ड्रिन थियो भनेपछि यहाँ भयो ओसिन। त्यस्तै गरी हाम्रो यहाँ लिभिङ सेल्सहरूमा चाहिँ के के छ, सेम उता कोन्ड्रो थियो भनेपछि यता ओस्टियो बनाइदिने, ओस्टियोब्लास्ट है, ओस्टियोब्लास्ट, ओस्टियोसाइट र ओस्टियोक्लास्ट, ओस्टियोक्लास्ट, यिन तिनवटा सेल्सहरू भयो हैन। त्यस्तै गरी अब के हुन्छ भन्दाखेरि चाहिँ यसमा पनि के हुन्छ, ओस्टियोसाइट सेम है, ओस्टियोब्लास्ट हाम्रो अर्ली प्रिकर्सर सेल भयो, ओस्टियोब्लास्टले ओस्टियोसाइटलाई दियो प्लस ओस्टियोक्लास्टलाई दियो। ओस्टियोसाइट्सहरू कहाँ हुन्छ अब, यो चाहिँ हाम्रो ल्याकुनेमा प्रेजेन्ट हुन्छ, ल्याकुनेमा सेम कार्टिलेजको जस्तै। र ओस्टियोक्लास्टले के गर्छ, यिनलाई खान्छ है, the osteoclast phagocytic in nature भयो। अब हाम्रो के छ भन्दाखेरि यहाँ ल्याकुने भयो, सेम क्यानालिकुलाई पनि हुन्छ, क्यानालिकुलाई पनि भयो होइन। अब के छ भन्दाखेरि चाहिँ यो जुन बोनको म्याट्रिक्स छ, त्यो बोनको म्याट्रिक्स एउटा लेयर टाइपको स्ट्रक्चरमा है, लेयर भनेपछि लेयर्ड स्ट्रक्चरमा अरेन्ज भएको हुन्छ। त्यो लेयर्ड स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, लमेला है, लमेला भन्छौँ। त्यो जुन हाम्रो लेयर टाइपको स्ट्रक्चर छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, ल्यामेला भन्छौँ है। र हाम्रो ल्यामेला चाहिँ के छ, हाम्रो तिनवटा टाइपको ल्यामेला हुन्छ। ल्यामेला, त्यो ल्यामेला चाहिँ हामीले इन्ट्रान्स पोइन्ट अफ भ्यूले एकदम याद गर्नु पर्यो। यो ल्यामेला चाहिँ हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूले याद गर्नुपर्ने ल्यामेलाहरू के के छन् भन्दाखेरि चाहिँ एउटा छ हाम्रो ह्याभर्सियन ल्यामेला, ह्याभर्सियन ल्यामेला, अर्को छ हाम्रो concentric or circumferential lamella, concentric or circumferential lamella, त्यस्तै गरी अर्को छ हाम्रो इन्टरस्टिसियल लमेला है, इन्टरस्टिसियल लमेला है। ल, अब यसको मैले यदि यसलाई हामीले फिगरमा बुझ्न खोज्यौँ भनेपछि कस्तो हो त भन्दाखेरि चाहिँ है, ल लमेला कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि मैले एउटा बोन किताबमा यही फिगर देखेको होला सबैले है, यदि मेरो यो बोन भयो भनेपछि चाहिँ यो बोनको यो बाहिरको के हो, मैले यो पनि बनाइदिन्छु, बुझ्नलाई सजिलो होला है। ल, यो जुन छ यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो पेरिओस्टियम है, जसमा चाहिँ अब हामीले के बनाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले के बनाउनु पर्यो, यहाँ चाहिँ हामीले अब ल्यामेला बनाउनु पर्यो। ल्यामेला चाहिँ मैले यसरी रिप्रेजेन्ट गरेँ लेयर स्ट्रक्चरमा। यो जुन लेयर स्ट्रक्चर छ म्याट्रिक्सको, यो चाहिँ के हो मेरो ल्यामेला भयो। यही ल्यामेलामा चाहिँ के हुन्छ? ल्याकुनेहरू प्रेजेन्ट हुन्छ है। यही ल्यामेलामा चाहिँ ल्याकुनेहरू प्रेजेन्ट हुन्छ है। के भयो? ल यो बनाउँछु म है। यसरी ल्यामेलाहरू प्रेजेन्ट हुन्छ। यही ल्यामेलामा चाहिँ के हुन्छ? फ्लुइड फिल्ड स्पेस है हुन्छ। त्यसमा चाहिँ के हुन्छ? हाम्रो ऊ हुन्छ ल्याकुनेहरू तिनीहरू, त्योभित्र हाम्रो ओस्टियोसाइटहरू हुन्छ। त्यो ओस्टियोसाइट्सहरू सेम एज कार्टिलेज क्यानालिकुलाइले एक आपसमा के हुन्छ? इन्टरेक्ट गरिरहेको हुन्छ है। ल अब कतिवटा ल्यामेला छन् भन्दाखेरि चाहिँ ह्याभर्सियन क्यानल भयो। के हो ह्याभर्सियन क्यानल? म एकछिनमा आउँछु। यदि थाहा पायो भने एउटा क्यानल छ, एउटा पाइप छ, त्यो पाइपको वरिपरि के हुन्छ? म्याट्रिक्स यसरी अरेन्ज भएको हुन्छ एज अ लेयर टाइपमा, यसरी सर्कुलर लेयरमा अरेन्ज हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ? ह्याभर्सियन ल्यामिले भन्छौँ है, ह्याभर्सियन ल्यामेला भन्छौँ। त्यस्तै गरी हाम्रो एउटा बोन भयो, हाम्रो बोन त गोलो हुन्छ होइन, बोन त गोलो भयो। मैले बोनको के भयो एउटा पार्ट मात्र यति पार्टलाई लगेर हेरिरहेको छु है। तर मैले यदि बोनको होल पार्टलाई हेरेँ भनेपछि के हुन्छ? बोनको एउटा मैले होल पार्टलाई हेरेँ भनेपछि यसरी अरेन्जमा आउँछ अर्को ल्यामेला बोनको वरिपरि। त्यो ल्यामेलालाई चाहिँ मैले के भन्छु? कन्सेन्ट्रिक ल्यामेला भन्छु है। यदि मेरो ह्याभर्सियन क्यानलको वरिपरि एउटा लेयर लाइक म्याट्रिक्स छ भने चाहिँ म त्यसलाई भन्छु ह्याभर्सियन ल्यामेला। र अर्को मेरो यो जुन ओभरअल बोनलाई नै कभर गरिरहेको कन्सेन्ट्रिक रूपमा अरेन्ज भएको ल्यामेला छ भने चाहिँ त्यसलाई चाहिँ मैले के भन्छु? कन्सेन्ट्रिक ल्यामेला है। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो ह्याभर्सियन ल्यामेला र जुन कन्सेन्ट्रिक ल्यामेला छ त्यसको बिचमा प्रेजेन्ट भएको ल्यामेलालाई चाहिँ मैले के भन्छु? इन्टरस्टिसियल ल्यामेला है, इन्टरस्टिसियल ल्यामेला। ल यति ल्यामेला यति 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 तिनवटा ल्यामेला चाहिँ हामीले के गर्नु पर्यो? थाहा पाउनु पर्यो है। ल अब हामीले थाहा पाऊँ अर्को कुरा चाहिँ के भनिदिन्छु भन्दाखेरि चाहिँ अल्दो है, जुन अल्दो हाम्रो यो मैले अघि के भने कोन्ड्रोब्लास्ट अर्ली हाम्रो प्रिकर्सर सेल के हो बोनको कोन्ड्रोब्लास्ट भए तापनि यदि हामीलाई इक्जाममा बोन फर्मिङ सेल के हो सोध्यो भनेपछि हामीले ओस्टियोब्लास्ट नलाउने, बोन फर्मिङ सेल्स भनेपछि हामीले के लाउने? ओस्टियोक्लास्ट है, ओस्टियोक्लास्ट लाउने। बोन फर्मिङ सेल्स भनेपछि हामीले के लाउने? सरी ओस्टियोक्लास्ट, ओस्टियोसाइट्स लाउने के। बोन फर्मिङ सेल भनेपछि हामीले के लाउने? ओस्टियोसाइट्स लाउने है। र यदि हामीलाई कार्टिलेज फर्मिङ सेल भन्यो भने चाहिँ हामी के लाउने? कोन्ड्रोसाइट्स लाउने, कोन्ड्रोब्लास्ट होइन है, कोन्ड्रोसाइट। अल्दो कोन्ड्रोसाइट्स कोन्ड्रोब्लास्ट र osteoblast are the precursor cells of the bone and the cartilage भए तापनि हामीले बोन फर्मिङ सेल या हाम्रो कार्टिलेज फर्मिङ सेल भनेपछि के लाउने? साइट लाउने, ब्लास्ट होइन है। ल त्यस्तै गरी अब यदि हामीले बोनको म्याट्रिक्सको कम्पोजिसन हेऱ्यौँ भनेपछि है, कम्पोजिसन the matrix, यो पनि के एउटा कनेक्टिभ टिस्यु हो। यसको पनि दुईवटा कम्पोनेन्ट हुन्छ, म्याट्रिक्स र लिभिङ सेल्स। लिभिङ सेल्स र म्याट्रिक्समा हामीले लिभिङ सेल्सको कुरा गऱ्यौँ। लिभिङ सेल्समा चाहिँ हाम्रो तिनवटा सेल्सहरू भए, कोन्ड्रोसाइट, कोन्ड्रोब्लास्ट र कोन्ड्रोक्लास्ट है, अथवा ओस्टियोब्लास्ट, ओस्टियोसाइट्स र ओस्टियोक्लास्ट। त्यसमा पनि हामीले यदि बोनको स्पेसिफिकली यदि हामीले बोनको यदि म्याट्रिक्सलाई लिएर अब्जर्भ गऱ्यौँ भनेपछि त्यो बोनको म्याट्रिक्सको कम्पोजिसन कस्तो हुँदो रहेछ भनेपछि त्यो मेरो बोनको म्याट्रिक्स भयो है। त्यो बोनको म्याट्रिक्सको कम्पोजिसन चाहिँ के छ, यो कम्पोजिसनमा चाहिँ हामीले थाहा पाउनु पर्ने भनेको चाहिँ कति पर्सेन्टेज छ अर्ग्यानिक कम्पोनेन्ट्स र इनअर्ग्यानिक कम्पोनेन्ट्समा चाहिँ यिनको पर्सेन्टेज कति छ त्यो थाहा पाउनुपर्छ है। ल बोनकोमा चाहिँ मैले अर्ग्यानिक कम्पोनेन्ट लगेँ, बोनको अर्ग्यानिक कम्पोनेन्ट बोनको र बोनको इनअर्ग्यानिक कम्पोनेन्ट है, इनअर्ग्यानिक कम्पोनेन्ट। र अर्ग्यानिक कम्पोनेन्ट कति हुन्छ? 30% हुन्छ। अर्ग्यानिक कम्पोनेन्ट 30% हुन्छ भनेपछि इनअर्ग्यानिक कम्पोनेन्ट 70% हुन्छ। यो बुक अनुसार +2, बुक अनुसार ±2% तलमाथि हुनसक्छ, कुनै बुकमा 25% लेखा हुनसक्छ, कुनै बुकमा 85% लेखा हुन्छ है। तर हाम्रो मार्जिन पर्सेन्टेज भनेको चाहिँ एउटा एभरेज पर्सेन्ट भनेको चाहिँ हामीले +2 लाई आधार बनाएर र हाम्रो इन्ट्रान्स मेनली इन्ट्रान्सलाई आधार बनाएर यदि मैले लेख्ने भनेपछि म के भन्छु भन्दाखेरि चाहिँ अर्ग्यानिक कम्पोनेन्ट चाहिँ हाम्रो 30% हुन्छ है, र इनअर्ग्यानिक कम्पोनेन्ट चाहिँ हाम्रो कति हुन्छ? 70% हुन्छ है। ल त्यसपछि हाम्रो इनअर्ग्यानिक अर्ग्यानिकमा चाहिँ के भयो? अर्ग्यानिकमा चाहिँ हाम्रो जति पनि अर्ग्यानिक कम्पाउन्ड कार्बनको कम्पाउन्ड जति पनि छ है त्यो सब हाम्रो के भयो? अर्ग्यानिक कम्पाउन्डमा पऱ्यो। तर इनअर्ग्यानिक कम्पाउन्डमा चाहिँ अथवा इनअर्ग्यानिक कम्पोनेन्टमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि चाहिँ इनअर्ग्यानिक कम्पोनेन्टमा चाहिँ हाम्रो पर्ने भनेको एउटा चाहिँ हाम्रो क्याल्सियम फस्फेट, अर्को चाहिँ मेरो क्याल्सियम कार्बोनेट, अर्को चाहिँ मेरो म्याग्नेजियम फस्फेट है, अर्को चाहिँ मेरो फ्लुराइड है। जनरली हाम्रो बोन फर्म हुने भनेको कार्बोनेट, फस्फेट, यिनी दुईटाले फर्म हुने हो होइन। मेनली के हुन्छ हाम्रो फस्फेटले फर्म भइरहेको हुन्छ, त्यसपछि हाम्रो कार्बोनेट हुन्छ र सम एमाउन्ट अफ के हुन्छ हाम्रो फ्लोराइड पनि हुन्छ है, सम एमाउन्ट अफ फ्लोराइड पनि हुन्छ। अब हामीले अघि माथि पेरिओस्टियम भन्ने कुरा गरेका थियौँ, पेरिओस्टियम त भन्यौँ, त अर्को टर्म पनि हुन्छ यहाँ इन्डोस्टियम है, सँगसँगै पेरिओस्टियम र इन्डोस्टियम। इन्डोस्टियम पेरिओस्टियम भनेको के भन्दाखेरि चाहिँ यो बोन भयो भनेपछि बोनको जुन बाहिर है, सपोज मैले एउटा यस्तो बोन लगेँ, त्यो बोनलाई मैले घुमाएर माथिबाट हेरेँ भनेपछि बोन गोलो हुन्छ, त्यो बोन गोलो हुन्छ, बिचमा एउटा बोनको के हुन्छ प्वाल हुन्छ है। त्यो बोनको जुन बाहिरी जुन यो जुन सर्कल छ त्यो सर्कलमा पनि के हुन्छ बाहिर एउटा फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ। त्यो फाइब्रस कनेक्टिभ टिस्युलाई चाहिँ मैले के भने भन्दाखेरि अघि पेरिओस्टियम भने है, पेरिओस्टियम भने। त्यस्तै गरी जुन यो भित्र प्वाल छ यो प्वालको वरिपरि पनि के हुन्छ यसरी फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ। त्यो भित्रको इनर जुन हाम्रो लेयरको फाइब्रस कनेक्टिभ टिस्युलाई चाहिँ हामीले के भन्छौँ इन्डोस्टियम भन्छौँ। इन्डो भनेको भित्र, ओस्टियम भनेको बोनको वरिपरि है। ल बोनमा इन्डो भनेको पेरी भनेको बाहिर, इन्डो भनेको भित्र, पेरिओस्टियम भनेको बोन बाहिर, इन्डोस्टियम भनेको बोन भित्र है। ल यही थाहा पाउनु पर्यो। अब बोनको अब हामी म्यारोको कुरा गर्नु पर्यो है। बोनभित्र के हुन्छ जनरली हामीले फेमस चिज के भन्छ बोन म्यारो, बोन म्यारो भनेर कुरा गरिरहेको हुन्छौँ है। र जुन अब बोनको बेसिक स्ट्रक्चर भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा बोन भयो भनेपछि बोनको यो पार्टलाई चाहिँ हामीले एपिफाइसिस भन्छौँ। एपी भनेको माथि है, एपी भनेको माथि, एपिफाइसिस भन्छौँ यो पार्टलाई, एन्ड एन्ड पार्टलाई। र बिचको जुन हाम्रो यति लङ साफ्ट लाइक स्ट्रक्चर छ त्यसलाई चाहिँ हामीले के भन्छौँ डायाफाइसिस भन्छौँ, डायाफाइसिस भन्छौँ है। र हाम्रो जुन बोन म्यारो छ, बोन म्यारो के एउटा स्पेसलाइज सफ्ट टिस्यु हो कि, स्पेसलाइज सफ्ट टिस्यु जसले चाहिँ के गर्छ हाम्रो ब्लड सेल्सहरूलाई के गर्छ ओरिजिनेट दिन्छ है। बोन म्यारोलाई चाहिँ हामीले माइलो टिस्यु नै भनिन्छ है। बोन म्यारोलाई चाहिँ हामीले के भन्छौँ माइलो टिस्यु। दुईवटा टाइपको टिस्यु हुन्छ हाम्रो, जनरली स्टेम सेल भयो, स्टेम सेल चाहिँ दुईवटा टाइपको हुन्छ, दुईवटा टाइपको स्टेम सेल दिन्छ यसले। स्टेम सेल्सले डिफ्रेन्सिएट भयो भने चाहिँ एउटा चाहिँ हाम्रो माइलोइड टिस्यु भयो, अर्को चाहिँ लिम्फोइड भयो है, लिम्फोइड भयो, लिम्फोइड। माइलोइडले चाहिँ हाम्रो जति पनि डब्लुबिसीहरू छ, आरबिसीहरू छ, प्लेटलेट्सहरू छ, त्यो सबै कसले दिन्छ माइलोइड टिस्युले दिन्छ। त्यसै गरी लिम्फोइड टिस्युले चाहिँ हाम्रो लिम्फोसाइट्सहरू दिन्छ। लिम्फोसाइट्सहरू के के छन् टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स है। टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्सहरू केसको ओरिजिनेसन रहेछ, यिनीहरू चाहिँ हाम्रो लिम्फोइड टिस्युको ओरिजिनेसन रहेछ। र हाम्रो जति पनि आरबिसी, डब्लुबिसी र प्लेटलेट्सहरू छ त्यो चाहिँ हाम्रो के को ओरिजिनेसन रहेछ माइलो टिस्युको ओरिजिनेसन रहेछ है। र यो जुन एरिया हाम्रो बोन म्यारोमा चाहिँ यो माइलो टिस्यु जहाँ प्रेजेन्ट हुन्छ त्यो एरियालाई चाहिँ हामीले के भन्छौँ निचे भन्छौँ, एनआइसिआरची निचे, निचे नाइक जे भने पनि यो चाहिँ के हो हाम्रो एरिया वेयर हाम्रो myeloid tissue is present in the bone है। ल त्यसपछि हाम्रो जुन अब जनरली हामी अब बोन म्यारोको कुरा गरेपछि हामीले रेड ब्लड सेलको कुरा गर्छौँ है। रेड ब्लड सेल प्रोडक्सनलाई हामीले हेमाटोपोइसिस भन्छौँ भनेपछि रेड ब्लड सेल प्रड्युस गर्ने टिस्युलाई चाहिँ हामीले हेमाटोपोइटिक टिस्यु भन्छौँ है। दुईवटा टर्म थाहा हुनु पऱ्यो, हेमाटोपोएटिक टिस्यु र हेमाटोपोइसिस है। हेमाटोपोइटिक टिस्यु र हेमाटोपोइसिस थाहा पाउनुपर्छ। हेमाटोपोइटिक टिस्यु भनेको चाहिँ हाम्रो रेड ब्लड सेल, हेमाट भनेको रेड ब्लड सेल हो, हेमाट भनेको जहिले पनि रेड ब्लड सेल हुन्छ। हेमाटोपोइटिक टिस्यु भनेको रेड ब्लड सेललाई ओरिजिनेट दिने, रेड ब्लड सेल बनाउने टिस्यु, हाम्रो बोन म्यारोमा प्रेजेन्ट भएको त्यो रेड ब्लड सेल बनाउने टिस्युलाई चाहिँ हामीले हेमाटोपोइटिक टिस्यु भन्छौँ। भनेपछि रेड ब्लड सेल बन्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ हेमाटोपोइसिस भन्छौँ। बोन फर्म हुने प्रोसेसलाई चाहिँ हामीले के भन्यौँ अघि न ओसिफिकेसन भन्यौँ। त्यस्तै गरी रेड ब्लड सेल प्रड्युस गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ हेमाटोपोइसिस भन्छौँ है। अब हाम्रो बोन म्यारो पनि कतिवटा टाइपको छ, दुईवटा टाइपको छ, एउटा हाम्रो रेड बोन म्यारो, अर्को छ हाम्रो येलो बोन म्यारो है। रेड बोन म्यारो र yellow bone marrow. Red bone म्यारोलाई हामी के भन्छ, रेड किन भन्यो भन्दाखेरि चाहिँ यसको कलरै रेड हुन्छ कि, किनभने चाहिँ यसमा मेजरली के हुन्छ हाम्रो ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ कि है। र रेड बोन म्यारो चाहिँ कहाँ हुन्छ हाम्रो एपिफाइसिसतिर प्रेजेन्ट हुन्छ, बोनको एन्डतिर है, बोनको एन्डतिर। यो बोनको एपिफाइसिस कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम हलो, एकदम कस्तो भन्दाखेरि जाली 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 भएको भित्र हुन्छ कि। यदि हामीले बोनलाई लिएर यो एपिफाइसिसलाई कट गऱ्यौँ भनेपछि भित्र हेऱ्यौँ भने चाहिँ एकदम ट्राबिकुलेटेड स्ट्रक्चर हुन्छ कि है। यो जुन यो स्पेसेसहरू हुन्छ बिच बिचको स्पेसेस, त्यो स्पेसेसमा चाहिँ हाम्रो के हुन्छ हेमाटोपोइटिक टिस्यु प्रेजेन्ट हुन्छ है। त्यही भएर हाम्रो जुन जनरली हाम्रो रेड बोन म्यारो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ एन्ड एन्ड पार्टमा प्रेजेन्ट हुन्छ, यो एन्ड एन्ड पार्टमा है, एपिफाइसिस पार्टमा प्रेजेन्ट हुन्छ। र जुन हाम्रो येल्लो बोन म्यारो छ, त्यो येल्लो बोन म्यारो चाहिँ जनरली केले बनेको हुन्छ? फ्याटी टिस्युले बनेको हुन्छ। रेड बोन म्यारो रेड किन देखिन्छ भन्दाखेरि यहाँ मेनली के हुन्छ? ब्लड भेसल्सहरू हुन्छ। र येल्लो बोन म्यारो हाम्रो येल्लो किन देखिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्छ? मेनली फ्याटी टिस्युहरू हुन्छ है, फ्याटी टिस्युहरू हुन्छ, अथवा हामीले फ्याटी टिस्युलाई के पनि भन्छौँ? एडिपोज टिस्यु पनि भन्छौँ है। र यो कहाँ प्रेजेन्ट हुन्छ जनरली? रेड बोन म्यारो हाम्रो एपिफाइसिसमा प्रेजेन्ट हुन्छ भनेपछि हाम्रो येल्लो बोन म्यारो चाहिँ डायाफाइसिसमा प्रेजेन्ट हुन्छ। डायाफाइसिस भनेको चाहिँ यो जुन बोनको यो साफ्ट छ बिचको मिडल पोर्सन, यसलाई चाहिँ हामीले के भन्छौँ? डायाफाइसिस भन्छौँ है। र एन्ड पार्टलाई के भन्यौँ? एपिफाइसिस। एन्डलाई एपिफाइसिस, मिडल पार्टलाई साफ्ट पोर्सनलाई चाहिँ के भन्यौँ हामीले? डायाफाइसिस भन्यौँ। रेड बोन म्यारो चाहिँ कहाँ प्रेजेन्ट हुने रहेछ भन्दाखेरि चाहिँ एन्डमा एपिफाइसिसमा प्रेजेन्ट हुने भयो र येल्लो बोन म्यारो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डायाफाइसिस या साफ्टमा प्रेजेन्ट हुने भयो है। साफ्ट अफ the सबै हरेक बोनको साफ्टमा होइन नि, फेरि जनरली लङ बोनको साफ्टमा हुन्छ है, लङ बोनको साफ्टमा हुन्छ। र यसको ल रेड बोन म्यारोको चाहिँ हाम्रो फङ्सन के हो भन्दाखेरि चाहिँ ल रेड बोन म्यारोले हाम्रो आरबिसी बनायो है। तर येल्लो बोन म्यारोको फङ्सन के हो भन्दाखेरि चाहिँ यदि हामीलाई केही एक्सिडेन्ट भयो या हामीलाई केही चोट लाग्यो र हाम्रो बडीबाट excessive amount of blood loss भइरहेछ, excessive amount of blood loss भइरहेछ भने चाहिँ हाम्रो बडीमा के हुन्छ? आरबिसीको डिप्लिसन हुन्छ, आरबिसीको डेफिसियन्सी हुन्छ। र आरबिसीको डेफिसियन्सी भएपछि हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ एनिमिया, हामी एनिमियाबाट सफर गर्छौँ है। र एनिमिया चाहिँ जब हाम्रो बडी एनिमियाबाट सफर भयो भने चाहिँ हाम्रो ब्रेन सबैभन्दा पहिलो सुरुमा अफेक्ट हुने भनेको ब्रेन हो है। ब्रेनलाई चाहिँ के चाहिन्छ? अडिक्वेट एमाउन्ट अफ अक्सिजन चाहिन्छ। अक्सिजन केले सप्लाई गर्छ? आरबिसीले सप्लाई गर्छ। जब ब्लिडिङ भइरहेछ हाम्रो बडीमा आरबिसी कम छ भनेपछि हाम्रो ब्रेनले के पाउने भएन? इनफ अक्सिजन पाउने भएन। र त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो आरबिसीको त्यसलाई डेफिसियन्सीलाई उ गर्ने, पूर्ति गर्ने चाहिँ हाम्रो केले काम गर्छ भन्दाखेरि चाहिँ येल्लो बोन म्यारोले काम गर्छ कि। Yellow bone marrow gets converted into red bone marrow, जसले गर्दा चाहिँ मोर एमाउन्ट अफ इमर्जेन्सीको बेला केही पनि इमर्जेन्सी ब्लड लस भएर इमर्जेन्सी छ भनेपछि हाम्रो बडीमा भएको येल्लो बोन म्यारोहरू रेड बोन म्यारोमा कन्भर्ट गर्छन् र त्यो रेड बोन म्यारोले अब के गर्छ? इनफ एमाउन्ट अफ के गर्छ? आरबिसी प्रड्युस गर्छ र हाम्रो बडीलाई के गर्छ? एनिमियाबाट बचाउँछ है। ल यति चाहिँ हामीले थाहा पाउनु पर्यो। अघि मैले माथि कुरा गरेको थिएँ एउटा हाइभर्सियन सिस्टम भन्ने टर्म युज गरेको थिएँ मैले। कहाँ गरेको थिएँ भन्दाखेरि चाहिँ ल्यामेला, जब हामी म्याट्रिक्सको ल्यामेला डिस्कस गर्दै थियौँ त्यहाँ चाहिँ मैले हाइभर्सियन ल्यामेला कुरा गरेको थिएँ र हाइभर्सियन ल्यामेला चाहिँ एउटा हाइभर्सियन क्यानलको वरिपरि प्रेजेन्ट हुन्छ भनेको थिएँ। र के रहेछ त यो हाइभर्सियन क्यानल भनेको? हाइभर्सियन क्यानल, हाइभर्सियन सिस्टम है, हाइभर्सियन क्यानल र हाइभर्सियन सिस्टम भनेको चाहिँ के रहेछ त भनेपछि जब मैले बोन छ, एउटा बोन छ, यो बोनलाई के चाहिन्छ भन्दाखेरि चाहिँ अनलाइक कार्टिलेज बोनलाई के चाहिन्छ? इनफ एमाउन्ट अफ न्युट्रिसन चाहिन्छ। कार्टिलेज एउटा सानो स्ट्रक्चर हो, त्यो चाहिँ हाम्रो के हुन्छ? सिम्पल डिफ्युजनबाट आएको न्युट्रियन्सबाट बच्न इजिली सर्भाइभ गर्न सक्छ। तर बोन के हो? बोनले त हाम्रो ओभरअल बडीलाई एउटा फ्रेमवर्क दिन्छ होइन। त्यही भएर बोनलाई चाहिँ के चाहिन्छ? इनफ न्युट्रिसन चाहिन्छ। त्यो इनफ न्युट्रिसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ बोनमा ब्लड भेसल्सहरू त जानु पऱ्यो है, बोनमा के चाहियो? ब्लड भेसल्सहरू त जानु पऱ्यो डाइरेक्टली। त्यो डिफ्युजन गरेर बोनलाई चाहिँ के पुग्दैन? न्युट्रिसन पुग्दैन। र यो इनफ न्युट्रिसन पुगाउनका लागि चाहिँ हाम्रो बोनमा चाहिँ स्पेसल पाथवेहरू हुन्छन् कि एउटा बोन लग्यो भनेपछि चाहिँ त्यो बोनमा चाहिँ डाइरेक्टली ब्लड भेसल जहाँ पायो त्यहीँबाट जान मिल्दैन है। किनभनेपछि ब्लड भेसल्सहरू एकदम डेलिकेट हुन्छन् र तिनीहरूलाई चाहिँ के चाहिन्छ? एउटा प्रोपर स्पेस चाहिन्छ होइन। त्यही भएर बोनमा चाहिँ के हुन्छ? स्मल स्मल होलहरू हुन्छन्, प्वालहरू हुन्छन्, जहाँबाट चाहिँ के हुन्छ? हाम्रो ब्लड भेसल्सहरू इन्टर भइरहेको हुन्छन्। ब्लड भेसल्स मात्रै होइन, ब्लड भेसल्स सँगसँगै लिम्फेटिक भेसल्सहरू पनि के भइरहेको हुन्छ? इन्टर भइरहेको हुन्छन् है। र त्यस्तो होलहरू जहाँबाट चाहिँ हाम्रो आर्ट्री, भेन, लिम्फेटिक भेसल्सहरू एन्ट्री र एक्जिट भइरहेको हुन्छन्, त्यो होल बोनमा प्रेजेन्ट हुन्छ। त्यो होललाई चाहिँ हामीले के भन्छौँ? हाइभर्सियन क्यानल भन्छन् है। र त्यो क्यानल हाइभर्सियन क्यानल भयो र त्यो हाइभर्सियन क्यानलमा चाहिँ जुन ल्यामेलाहरू भयो है, हाइभर्सियन क्यानल भनेपछि एउटा प्वाल मात्र भयो जहाँ चाहिँ हाम्रो आर्टरी, भेन र लिम्फ भेसल्सहरू हुन्छ भनेपछि यदि त्यही प्वाल यदि मैले प्वाल मात्र लिएँ भनेपछि त्यो हाम्रो हाइभर्सियन क्यानल भयो। र यदि मैले त्यो प्वालको वरिपरिको ल्यामेला र त्यहाँभित्र भएको ओस्टियोसाइट्सहरूलाई पनि लिएँ भनेपछि त्यो हाम्रो के भयो? त्यो हाम्रो के भयो? हाइभर्सियन सिस्टम भयो। यो ओभरअल हाम्रो के भयो? हाइभर्सियन सिस्टम भयो है। यो हाम्रो हाइभर्सियन सिस्टम भयो। ल हाइभर्सियन सिस्टमलाई चाहिँ हामीले के पनि भन्छौँ? अस्टियन नै भन्छौँ, अस्टियन नै भन्छौँ है। यति थाहा पाउनु पर्यो। र जनरली हाम्रो हाइभर्सियन सिस्टम चाहिँ कस्तो हुन्छ अथवा हाइभर्सियन क्यानल चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो लङ्गिट्युडनल हुन्छ कि मैले बोनलाई लिएँ र एउटा बोनलाई लिएँ र त्यो बोनलाई मैले यसरी काटेँ है।
सपोज यो यसरी काटेँ, यसरी काटेँ र मैले बोनलाई साइडबाट हेरेँ भने चाहिँ मेरो बोन यस्तो हुन्छ है, बिचमा के भयो खाली प्वाल भयो माथिको। ल अब मेरो ह्याभर्सियन क्यानल चाहिँ यसरी भर्टिकली रन गरिरहेको हुन्छ है, भर्टिकली रन गरिरहेको हुन्छ यसरी। र त्यो दुईटा बोनमा भएको दुईटा मात्र हुन्छन् भन्ने होइन कि यदि मैले कुनै दुईटा ह्याभर्सियन क्यानललाई लगेँ र ती दुईटा ह्याभर्सियन क्यानललाई हेरेँ भनेपछि ती दुईटा ह्याभर्सियन क्यानल पनि ठाउँ ठाउँमा एउटा होरिजेन्टल क्यानलले के भइरहेको हुन्छ, कनेक्ट भइरहेको हुन्छ अथवा कम्युनिकेट गरिरहेको हुन्छ। यदि मैले एउटा सपोज मैले एउटा ह्याभर्सियन क्यानल लगेँ है, ल यो सपोज मेरो एउटा ह्याभर्सियन क्यानल भयो है, र मेरो यो अर्को ह्याभर्सियन क्यानल भयो, यो मेरो अर्को ह्याभर्सियन क्यानल भयो, र यो दुईटा ह्याभर्सियन क्यानल चाहिँ के हुन्छ एक आपसमा यसरी अर्को हाम्रो हरिजेन्टल एउटा अर्को हरिजेन्टल क्यानलले चाहिँ के भइरहेको हुन्छ, इन्टरेक्ट कम्युनिकेट गरिरहेको हुन्छन्। यो भर्टिकललाई चाहिँ हामीले के भन्यौँ, ह्याभर्सियन क्यानल भनेपछि यो हाम्रो होरिजेन्टललाई चाहिँ हामीले के भन्छौँ, भोल्कम्यान्स क्यानल भन्छौँ है। होरिजेन्टललाई चाहिँ हामीले के भन्छौँ, भोल्कम्यान्स क्यानल भन्छौँ है। सो ह्याभर्सियन सिस्टम, ह्याभर्सियन क्यानल र भोल्कम्यान्स क्यानल बिर्सनु भएन। भोल्कम्यान्स क्यानल जनरली हाम्रो इक्जाममा सोधिरहेको हुन्छ है। ल हामीले सेल्सको बारेमा पनि कुरा गऱ्यौँ, हामीले ल्यामेलाको बारेमा पनि कुरा गऱ्यौँ, हामीले प्रोटिनको बारेमा पनि कुरा गऱ्यौँ, हामीले बोन म्यारोको बारेमा पनि कुरा गऱ्यौँ, हामीले पेरियोस्टियम इन्डोस्टियमको कुरा पनि गऱ्यौँ है, हामीले ह्याभर्सियन सिस्टम र ह्याभर्सियन क्यानलको पनि कुरा गऱ्यौँ, हामीले एपिफाइसिस डायफाइसिस कुरा पनि गऱ्यौँ है। ल त्यस्तै गरेर हामी कुरा गर्छौँ types of bone. Types of bone है, types of bone on the basis of के छ भन्दाखेरि चाहिँ types of bone on the basis of the texture है। दुईवटा क्लासिफिकेसन म भन्छु, types of bones on the basis of texture, एउटा चाहिँ हाम्रो टेक्स्चर, बोनको टेक्स्चरको आधारमा, र अर्को छ हाम्रो बोनको ओरिजिनको आधारमा, बोनको ओरिजिनको आधारमा है। टेक्स्चरको आधारमा चाहिँ बोनलाई मैले दुईवटा टाइपमा क्लासिफाई गर्छु। त्यो छ हाम्रो स्पोन्जी बोन र compact bone, spongy bone, compact bone. अब यो नामैले हामीले थाहा पाउन सक्छौँ कि स्पोन्जी बोन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति स्पोन्जी टाइपको हुन्छ, खासै त्यस्तो हुँदैन, कम्प्याक्ट हुँदैन होइन। तर कम्प्याक्ट बोन चाहिँ के हुन्छ, एकदम हार्ड रिजिड हुन्छ। स्पोन्जी बोन चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ मैले अघि भनेको थिएँ, अघि मैले भनेको थिएँ कि डायफाइसिस जुन छ हाम्रो एपिफाइसिस र डायफाइसिस, एपिफाइसिस र डायफाइसिसमा पनि जुन हाम्रो एपिफाइसिस छ, एपिफाइसिस चाहिँ के हुन्छ, एकदम हलो हुन्छ र ट्राबिकुलेटेड हुन्छ कि, एकदम हलो र के हुन्छ, ट्राबिकुलेटेड हुन्छ। र यो epiphysis is a example of spongy bone है। र जुन डायफाइसिस छ, डायफाइसिसमा कुनै पनि टाइप अफ ट्राबिकुलेसन हुँदैन र के हुन्छ, एकदम हार्ड र रिजिड हुन्छ। र यो हार्ड र रिजिड यो जुन डायफाइसिस छ यसलाई चाहिँ हामीले के भन्छौँ, कम्प्याक्ट बोन भन्छौँ है। र अर्को हामीले यहाँ डिफ्रेन्सिएसन के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ स्पोन्जी बोन र हाम्रो कम्प्याक्ट बोनमा चाहिँ स्पोन्जी बोनमा जुन हामीले अघि भर्खर कुरा गरेको ह्याभर्सियन क्यानल र ह्याभर्सियन सिस्टम हुन्छ त्यो चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ है। र कम्प्याक्ट बोनमा चाहिँ के हुन्छ, यो प्रेजेन्ट हुन्छ है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जनरली स्पोन्जी बोनमा चाहिँ हाम्रो रेड बोन म्यारो हुन्छ, स्पोन्जी बोनमा हाम्रो रेड बोन म्यारो हुन्छ, रेड बोन म्यारो। र हाम्रो कम्प्याक्ट बोनमा चाहिँ हाम्रो के हुन्छ, येल्लो बोन म्यारो हुन्छ है। अर्को कुरा चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ अब रेड बोन म्यारो छ त्यही भएर यसमा के हुन्छ, आरबिसी प्रोडक्सन भइरहेको हुन्छ, र येल्लो बोन म्यारो छ त्यही भएर यसमा के हुन्छ, हाइली फ्याटी कम्पोजिसन धेरै हुन्छ, फ्याटी कम्पोजिसन धेरै हुन्छ है। यो चाहिँ हामीले एउटा टेक्स्चरको आधारमा क्लासिफिकेसन सक्यौँ। अब हामी कुरा गर्छौँ ओरिजिनको आधारमा। यसको ओरिजिनको आधारमा चाहिँ हामीले बोनलाई चाहिँ हामीले जनरली फोर टाइप्समा क्लासिफाई गर्न मिल्छ। एउटा कार्टिलेजिनस बोन है, कार्टिलेजिनस बोन, अर्को छ हाम्रो डर्मल बोन, अर्को छ हाम्रो सिस्मोइड बोन, अर्को छ हाम्रो भिसरल बोन है। अब कार्टिलेजिनस बोन भनेको कस्तो भन्दाखेरि चाहिँ कार्टिलेजबाट डेभलप भएको बोनलाई चाहिँ हामीले के भन्छौँ, कार्टिलेजिनस बोन भन्छौँ। त्यसै गरी हाम्रो स्किन, हाम्रो डर्मिसबाट डेभलप भएको बोनलाई चाहिँ हामीले के भन्छौँ, डर्मल बोन भन्छौँ। त्यस्तै गरी हाम्रो जुन लिगामेन्टहरू भयो, टेन्डनहरू भयो, त्यस्तोबाट डेभलप भएको बोनलाई चाहिँ हामीले के भन्छौँ, सेस्मोइड बोन भन्छौँ। त्यस्तै गरी हाम्रो भिसरल अर्ग्यान्सहरू, जति पनि भिसरल अर्ग्यान्स छ, यदि त्यो भिसरल अर्ग्यान्समा हाम्रो क्लासिफिकेसन क्याल्सिफिकेसन भएर यदि त्यो भिसरल अर्ग्यान्स हाम्रो कम्प्याक्ट अथवा रिजिड स्ट्रक्चरमा चेन्ज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, भिसरल बोन भन्छौँ है। ल हाम्रो जुन कार्टिलेजिनस बोनको इक्जाम्पल छ, त्यो कार्टिलेजिनस बोनको इक्जाम्पलमा चाहिँ हाम्रो जति पनि हाम्रो बोन्सहरू छ, इम्ब्रियोजेनिक कन्डिसनमा भएको बोन्सहरू सबै के हो, कार्टिलेजिनस हो। पछि हाम्रो के हुन्छ, त्यो बोन स्ट्रक्चरमा चेन्ज हुन्छ। सबै हाम्रो भर्टिब्रा, ह्युमेरस, फिमर, फिबुला, गर्डल्स, जति पनि हाम्रो नर्मल बोन्सहरू छ, रिब्स, स्टेर्नम है, सबै के हुन् हाम्रो कार्टिलेजिनस बोन्सहरू हुन्। त्यसै गरी डर्मल बोन्सहरूमा के छ, डर्मल बोन्सहरूमा चाहिँ हाम्रो मेम्ब्रेनबाट डेभलप भएको बोन्स लाइक स्कलहरू भयो, क्लाभिकल भयो है, थाहा पाउनुपर्ने स्कल, क्लाभिकल, यिनीहरू चाहिँ हाम्रो के हो? डर्मल बोनहरू भयो। त्यस्तै गरी सेसमोइड बोनहरू के हो? लिगामेन्ट टेन्डनबाट बनेको। फेमस इक्जाम्पल हाम्रो पटेला है, गोडा भन्छौँ हामी, patella. Patella is example of sesamoid bone. त्यसै गरी पिसिफर्म पनि हुन्छ है, पिसिफर्म is also example, हातमा आएको पिसिफर्म पनि के हो हाम्रो सेसमोइड बोन हो। त्यस्तै गरी अब हामी कुरा गर्छौँ भिसरल इक्जाम्पल। भिसरलकोमा के छ भन्दाखेरि अस कडिस, अस पिनस, अस क्लिटोरिसहरू छन्, तिनीहरू चाहिँ हाम्रो के हो इक्जाम्पल। यो भिसरलको खासै इक्जाम्पल याद गर्नु पर्दैन, यदि याद गर्नुभयो भने म दुईवटा लेखिदिन्छु, अस कडिस है, अस पिनस है, अस क्लिटोरिस। यो चाहिँ हाम्रो भिसरलको इक्जाम्पलहरू भयो, यो खासै याद चाहिँदैन है। अब फङ्सनको कुरा गरौँ। फङ्सन चाहिँ हामी के गर्छौँ, अब फङ्सन त अब आफै लेख्न सकिहाल्छ है। के के हो भन्दाखेरि फङ्सनकोमा सरल लेखौँ एकचोटि। फङ्सनमा चाहिँ एउटा चाहिँ के छ, सपोर्ट, बडीलाई एउटा सपोर्ट दिनलाई चाहिँ बोन चाहिन्छ। अर्को छ हाम्रो प्रोटेक्सन, जुन हाम्रो भाइटल अर्ग्यान्सहरू छ त्यसको लागि प्रोटेक्ट गर्नु पऱ्यो। इक्जाम्पलमा लङ्सहरू भयो, हार्टहरू भयो, त्यसलाई केले कभर गरेको हुन्छ, हाम्रो रिब केजले कभर गरेको हुन्छ, त्यो प्रोटेक्सन भयो होइन। प्लस अर्को हाम्रो मुभमेन्ट, मुभमेन्टमा पनि हाम्रो के गर्छ, बोनले हेल्प गर्छ। प्लस बोन चाहिँ के हो, मेन एउटा फङ्सन चाहिँ के भन्दाखेरि चाहिँ bone is a reservoir of calcium. Calcium एउटा मिनरल हो, त्यो क्याल्सियमको रिजर्भर चाहिँ के भयो, बोन भयो होइन, बोन। त्यसपछि हाम्रो blood formation, bone is the site of blood formation है, ब्लड फर्मेसन। त्यस्तै गरी चाहिँ हाम्रो एनर्जीको स्टोरेज पनि बोन भयो है, एनर्जीको स्टोरेजकोमा पनि के हुन्छ, बोनले हेल्प गर्छ। अब हामी यहाँ सर्टन एउटा मेडिकल टर्म्सहरूको बारेमा कुरा गरौँ है। इन्ट्रेस्टिङ मेडिकल टर्म्स, इन्ट्रेस्टिङ त होइन, इन्ट्रेस्टिङ पनि हुँदाहुँदै के हो यो इन्ट्रान्स, यो हाम्रो अब mainly entrance point of view, इन्ट्रान्समा generally सोधिरहेको हुन्छ, नेमको इक्जाममा पनि सोधिरहेको हुन्छ र हाम्रो एमबिबिएसको इन्ट्रान्स इक्जाममा पनि, मेडिकल इन्ट्रान्स इक्जाममा पनि सोधिरहेको हुन्छ। के के हो त भन्दाखेरि चाहिँ भिटामिन डी, हाम्रो बोनको नर्मल ग्रोथको लागि के चाहिन्छ, भाइटामिन डी है। त्यस्तै गरी यदि भाइटामिन डी डिफिसियन्सी भयो भनेपछि चिल्ड्रेनमा के लाग्छ त, चिल्ड्रेनमा चाहिँ भाइटामिन डीको डिफिसियन्सी भएपछि चिल्ड्रेनमा रिकेट्स लाग्छ है, रिकेट्स लाग्छ। त्यसै गरी यदि भाइटामिन डिफिसियन्सी एडल्टमा भयो भने चाहिँ के लाग्छ, त्यो ओस्टियोमालासिया, ओस्टियोमालासिया। त्यस्तै गरी यदि प्यागेट्स डिजिज भन्ने पनि छ एउटा है, यदि हाम्रो बोन चाहिँ के भयो, घरि कम्प्याक्ट हुने, घरि बोन के हुने, लुज हुने, फेरि कम्प्याक्ट हुने, लुज हुने भयो भने त्यसलाई हामी के भन्छौँ, प्यागेट्स डिजिज लाग्छ। त्यो प्यागेट्स डिजिजमा चाहिँ के हुन्छ, यदि अरू यसलाई हामीले के पनि भन्छौँ, ओस्टाइटिस डिफर्म्यास पनि भन्छौँ है। यसलाई हामी ओस्टाइटिस डिफर्मास नै भन्छौँ है। त्यस्तै गरी डिफर्मान्स, मास होइन कि मान्स, डिफर्मान्स है। के हो यो प्यागेट्स र ओस्टाइटिस डिफर्मान्स भनेको के रहेछ, gradual deformation of the skeleton है, gradual deformation of the skeleton. र what is the painful infection of the bone के रहेछ भन्दाखेरि चाहिँ पेनफुल भनेको इन्फेक्सन भन्ने बित्तिकै हामीलाई के दिमागमा पर्छ, आइटिस है, इन्फ्लामेसन है। पेनफुल इन्फ्लामेसन अथवा इन्फेक्सन भनेको के हो, आइटिस आयो, इन्फ्लामेसन आइटिस आयो। बोन भनेको के हो, ओस्टियो। त्यही भएर हाम्रो पेनफुल इन्फेक्सन अथवा painful inflammation of the bone is called osteomyelitis है। यसलाई हामी नाम लेखौँ ओस्टियोमाइलाइटिस है। ल, यति चाहिँ हामीले थाहा पाउनु पर्यो है, यति चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। अब यहाँ हामीले थाहा पाउनु पर्ने अर्को कुरा के हो भन्दाखेरि चाहिँ बोनलाई हामीले हिट गरेपछि के हुन्छ, बोनलाई हामीले हिट गरेपछि के हुन्छ र बोनलाई हामीले एसिडमा हाल्यौँ भने के हुन्छ है। यदि हामीले बोनलाई हिट गऱ्यौँ भनेपछि हाम्रो बोनमा भएको जति पनि अर्ग्यानिक कम्पाउन्डहरू छ त्यो सब उडेर जान्छ। थाहा पाउनु कि organic component is responsible for the maintaining the जुन हाम्रो अलिकति बोन गिलो बनाउने काम चाहिँ हाम्रो अर्ग्यानिक हो भनेपछि इनअर्ग्यानिकको काम चाहिँ बोनलाई हार्ड र रिजिड बनाउनु हो है। यदि हामीले हिट गऱ्यौँ भनेपछि हाम्रो जति पनि अर्ग्यानिक कम्पोनेन्टहरू हुन्छ त्यो उडेर गइहाल्छ। त यदि हाम्रो अर्ग्यानिक कम्पोनेन्ट उडेर गयो भनेपछि बोन के हुन्छ, हार्ड या ब्रिटल हुन्छ, हार्ड या ब्रिटल हुन्छ है। र यदि हामीले एसिडमा राख्यौँ भनेपछि बोनको के हुन्छ, सबै हाम्रो इनअर्ग्यानिक कम्पोनेन्टहरू के हुन्छ, सबै डिजल्भ भइहाल्छ एसिडमा। यदि हाम्रो इनअर्ग्यानिक कम्पोनेन्ट डिजल्भ भएपछि हाम्रो बोनमा के मात्र बच्छ, अब अर्ग्यानिक कम्पोनेन्ट मात्र बच्यो होइन। अब त्यही अर्ग्यानिक कम्पोनेन्टले के गर्छ, बोनलाई स्पोन्जी बनाउँछ है, बोनलाई स्पोन्जी बनाउँछ। ल, आज हामीले के के सक्यौँ भन्दाखेरि चाहिँ आज हामीले कनेक्टिभ टिस्युको, हिजो हामीले कनेक्टिभ टिस्युको हामीले एरियोला र एडिपोजलाई उ गरेर एन्ड गरेर हामीले हिजोको सेसन एन्ड गरेका थियौँ भनेपछि आज हामीले त्यही कनेक्टिभ टिस्यु प्रोपरलाई चाहिँ हामीले स्टार्ट गऱ्यौँ।
कनेक्टिभ टिस्यु प्रोपरमा चाहिँ हामीले के स्टार्ट गऱ्यौँ भन्दाखेरि चाहिँ फाइबर्स टिस्युहरू स्टार्ट गऱ्यौँ, जसमा चाहिँ हामीले डेन्स फाइबर टिस्यु सक्यौँ, इलास्टिक फाइबर टिस्यु सक्यौँ है, रेटिकुलर फाइबर टिस्यु सक्यौँ हामीले। त्यसमा चाहिँ लिगामेन्ट, टेन्डन यिनीको कुरा गऱ्यौँ है। त्यो 3E भन्ने टर्म पनि हामीले कुरा गऱ्यौँ, भुल्न भएन। त्यसरी हामीले कनेक्टिभ टिस्यु प्रोपरलाई एन्ड गऱ्यौँ। त्यसपछि हामीले स्केलेटल कनेक्टिभ टिस्यु स्टार्ट गऱ्यौँ। स्केलेटल कनेक्टिभ टिस्युमा चाहिँ हामीले बोन र कार्टिलेजको कुरा गऱ्यौँ। सुरुमा हामीले कार्टिलेजको कुरा गऱ्यौँ है। पेरिकोन्ड्रियम, chondroblast, chondroclast, chondrocytes, chondroitin sulphate, chondrin है, एन्टिओजेनेसिस फ्याक्टरहरू के के रहेछ सब हामीले कुरा गऱ्यौँ। त्यस्तै गरी हामीले 4 टाइप्स अफ कार्टिलेजको कुरा गऱ्यौँ, हाइलाइन, फाइब्रो, इलास्टिक, क्याल्सिफाइड है। त्यस्तै गरी हामीले यिनको लोकेसन्सहरू पनि कुरा गऱ्यौँ है, फिगरबाट पनि हामीले हेऱ्यौँ अलिअलि। त्यसपछि हामीले बोन स्टार्ट गऱ्यौँ। बोन पनि सेम के रहेछ, कार्टिलेज जस्तै टर्महरू हो, तर कार्टिलेजको कोन्ड्रोलाई हामीले यदि बोनको ओस्टियोले रिप्लेस गऱ्यौँ भने चाहिँ सब टर्मिनोलोजीहरू त्यही हुन्छ है। त्यसपछि हामीले बोनमा स्पेसिफिक पढेको भनेको ल्यामेलाहरू, different types of 3 types of ल्यामेलाहरू कुरा गऱ्यौँ होइन। त्यसपछि हामीले बोनको म्याट्रिक्सको कम्पोजिसनको कुरा गऱ्यौँ, कतिवटा अर्ग्यानिक र कति पर्सेन्ट इनअर्ग्यानिक हुन्छ त्यो कुरा गऱ्यौँ। त्यसरी हामीले एपिफाइसिस र डाइफाइसिसको कुरा गऱ्यौँ है। त्यसरी हामीले माइलोइड भनेको कुन टिस्यु हो, लिम्फोइड भनेको कुन टिस्यु हो, निचे भनेको के हो, हेमाटो पोइसिस र हेमाटोपोइटिक टिस्यु कस्तो कस्तो हो, बोन म्यारो कति टाइपको हुन्छ र बोन म्यारोको फङ्सन चाहिँ कुन बेला कुन बोन म्यारो हाम्रो बडीले युज गर्छ त्यो कुरा गऱ्यौँ हामीले। त्यस्तै गरी हामीले ह्याभर्सियन क्यानल र ह्याभर्सियन सिस्टमको कुरा गऱ्यौँ है। त्यस्तै गरी भोल्कम्यान्स क्यानल भनेको के रहेछ त्यो कुरा गऱ्यौँ। त्यसपछि हामीले बोनलाई क्लासिफाई गऱ्यौँ on the base of the texture र ओरिजिन है। टेक्स्चरमा चाहिँ स्पोन्जी, कन्ट्याक्ट, ओरिजिनमा चाहिँ कार्टिलेजिनियस, डर्मल, सेस्मोइड है, त्यसपछि भिसरल, यसरी क्लासिफाई गऱ्यौँ। र एन्डमा चाहिँ हामीले के गऱ्यौँ, फङ्सन, बोनको फङ्सन के हो त्यो कुरा गरेर चाहिँ चार पाँचवटा मेडिकल टर्मिनोलोजीहरू पढ्यौँ है। मेडिकल टर्मिनोलोजी चाहिँ इन्ट्रान्स पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट हो, इन्ट्रान्समा चाहिँ बेला बेला सोधिरहेको हुन्छ। मेडिकल टर्म्समा के छ भन्दाखेरि भिटामिन डी है, बोनलाई चाहिँ नर्मल्ली डेभलपमेन्ट हुनका लागि चाहिँ कुन भिटामिन चाहिन्छ भने भिटामिन डी। त्यस्तै गरी चिल्ड्रेनमा यदि हाम्रो भिटामिन डीको डेफिसियन्सी भयो भने चाहिँ रिकेट्स, र यदि एडल्टमा भिटामिन डीको डेफिसियन्सी भयो भने चाहिँ ओस्टियोमालासिया। त्यसै गरी यदि स्केलेटल सिस्टमको चाहिँ हाम्रो ग्रेजुअल डिफर्मेसन भइरहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, प्यागेट्स डिजिज अरू ओस्टाइटिस डिफर्मान्स। त्यस्तै गरी यदि हाम्रो बोनको पेनफुल इन्फेक्सन जसले चाहिँ इन्फ्लामेसनमा लिड गर्छ त्यो छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, ओस्टियोमाइलाइटिस है। र लास्टमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ यदि मैले बोनलाई हिट गरेँ भनेपछि बोनको सबै अर्ग्यानिक कम्पोनेन्टहरू उडेर जान्छ र बोनमा के मात्र बाँकी हुन्छ, इनअर्ग्यानिक कम्पोनेन्ट मात्र बाँकी हुन्छ, जसले गर्दा चाहिँ बोनलाई हार्ड र ब्रिटल बनाउँछ। त्यस्तै गरी यदि मैले बोनलाई चाहिँ एसिडमा राखेँ भनेपछि सबै पनि हाम्रो बोनमा जति पनि हाम्रो इनअर्ग्यानिक कम्पोनेन्ट छ त्यो सब के गर्छ, एसिडमा डिजल्भ हुन्छ र बोनमा के मात्र बाँकी हुन्छ, अर्ग्यानिक कम्पोनेन्ट मात्र बाँकी हुन्छ, जसले गर्दा चाहिँ बोनलाई के बनाउँछ, स्पोन्जी बनाउँछ है। ल आज हामीले यति सक्यौँ। भोलि चाहिँ अब हामी भास्कुलर कनेक्टिभ टिस्यु स्टार्ट गर्छौँ। भास्कुलर कनेक्टिभ टिस्युमा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि ब्लडको कुरा गर्छौँ, ब्लड प्लाज्माहरू, ब्लड सेल्सहरूको बारेमा कुरा गर्छौँ, त्यस्तै हामीले लिम्फको बारेमा कुरा गर्छौँ है। त्यसपछि हामीले मस्कुलर टिस्यु कुरा गरेर चाहिँ हामीले एनिमल टिस्युलाई एन्ड गर्छौँ र एनिमल टिस्यु एन्ड भएपछि हामीले 50 to 60 वटा एमसिक्यू गर्छौँ। फेरि नर्भस टिस्यु किन नगरेको भन्नु होला, नर्भस टिस्यु चाहिँ हामीले छुट्टै एउटा च्याप्टरमा डिस्कस गर्छौँ है। नर्भस टिस्यु चाहिँ हामीले ब्रिफली पढ्नुपर्ने हुन्छ, त्यही भएर नर्भस टिस्युलाई चाहिँ हामीले छुट्टै एउटा च्याप्टरमा पढ्छौँ है। ल यति भन्दै म आजको सेसन यहीँ कन्क्लुड गर्छु। Keep watching Everest E Academy. Thank you.